हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम।
गृहमन्त्री सुधन गुरुङको पहिलो गृहमन्त्रीको कार्यकाल विवादित भइसके पछाडि राजीनामा र पुनः उनको फिर्ती सँगसँगै उनले केही घोषणाहरू गरेका छन्, दरवार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउँछु भनेर। हिजोका सत्तासीन नेताहरूको कमजोरी, कायरता या स्वार्थ मिलान या जेसुकै अर्थमा भए पनि उनीहरूको खुट्टीले त्यो अनुसन्धान गर्न सकेन भन्ने नागरिकहरूको मनोविज्ञानको बिचमा यो घोषणा आएको छ र सँगसँगै दुईजना व्यक्ति खतरनाक हत्यारा प्रमाणित भएका व्यक्ति समेत फरार भइसकेको भन्ने कुरा पनि बाहिर आएको छ। सुधन गुरुङकै सम्बन्धमा पनि केही प्रश्नहरू उठेको सन्दर्भ छ। सबैभन्दा पहिले हामी विषय प्रवेश गरौँ न। 2058 साल जेठ 19 गते राति दरवार हत्याकाण्ड भयो। त्यो हत्याकाण्ड भए पछाडि ज्ञानेन्द्र शाह राजा भए। 22 गते उनले आफूलाई महाराधिराज नेपालको घोषणा गरे भने कोमललाई बडा महारानी घोषणा गरे, तर उनका छोरा पारस र बुहारी हिमानीलाई कुनै पनि पद उनीहरूले दिएनन्। शाहज्यादामै कायम राखे, युवराधिराज र युवराज्ञी घोषणा नगरेको अवस्था। 22 गते उनले घोषणा गरिदिए। केशव प्रसाद उपाध्यायको संयोजकत्वमा तारानाथ राणाभाट सदस्य रहने गरी र माधव कुमार नेपाल समेत सदस्य रहने गरी एक छानबिन समिति गठन हुनेछ, जाँचबुझ समिति, र उनीहरूले घटनास्थलको कार्यादेश भनेर अवलोकन गर्ने र त्यहाँ भएका व्यक्तिहरूबाट जानकारी लिने भन्ने कार्यादेश उनले दिएका थिए। यो दिनबाट स्मरण गरौँ न, दरवार हत्याकाण्डको वास्तविकता कति संशयपूर्ण थियो। 19 गतेको दिन तपाईँले सुन्नुभएको, बुझ्नुभएको, देख्नुभएको कुराबाट स्मरण गरौँ न।
होइन, हामीले के हेर्ने थियो, अब मलाई जानकारी प्रहरीभन्दा पहिला हुनुपर्ने कारण एउटा थियो कि पुलिस हेडक्वार्टरलाई थाहा थिएन, बाहिर थाहा थिएन। त्यो थाहा हुने कारण चाहिँ के हो, मेरो ज्वाइँ हो कि, मेरो ज्वाइँ भनेको मेरो ठुलोबाको छोरी बिहा गरेको हाम्रो ज्वाइँ, उहाँ चाहिँ श्रुतिको डक्टर हो होइन। त्यो घटना हुन साथ सबभन्दा पहिला कल गर्ने उहाँ हो मलाई, किनकि उहाँलाई पनि डिटेलमा थाहा थिएन, स्ट्यान्ड बाई राखेको थियो नि त डक्टरहरूलाई। त्यसले गर्दा सबभन्दा पहिला मलाई जानकारी दिने उहाँ हो होइन। अब यो कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ। अब घटना भयो, घटना भएपछि तपाईँको घटना होइन, म घरमा थिएँ र म टाइम मलाई याद छैन, म सुतिसकेको थिएँ, उहाँको कल आएर उठाएर उहाँले भनेको, म टाइम एक्ज्याक्टली याद थिएन किनकि
कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँ? कति बजे थाहा पाउनुभयो? कसरी उहाँको प्रस्तुति के कस्तो लाग्यो त्यो दिनलाई?
होइन अरू केही पनि होइन, उहाँले कल गरेर दरबारमा केही घटना भएको छ दाइ भने, उहाँ डक्टर भएकोले उहाँ घटना भएको छ किनकि मलाई चाहिँ स्ट्यान्ड बाईको लागि भनेको छ होइन। पहिला त उहाँले भन्यो के भनेपछि दरबारभित्र कुनै बम पड्क्यो कि भन्ने थियो, उनीलाई पनि थाहा थिएन यो गोली सुट यो सुटिङ भएर योसम्म घटना गइसकेको छ भन्ने थाहा थिएन। तर त्यसको 15-20 मिनटपछि उहाँले कल गरिहाल्यो कि जुन करिब करिब इन्फर्मेसन आइसकेको थियो उहाँहरूलाई कि यो थाहा हुने कारण त्यही हो, अरू के पनि हो, ज्वाइँले गर्दा हो, अरू के पनि होइन। उहाँ त्यो त्यही दरबारसँग सम्बन्धित डक्टर भएकोले मात्रै मलाई थाहा भएको हो होइन।
यो 19 गते रातिको कुरा भयो। अब 20 गते,
राति हो होइन, 20 गते के पनि होइन, 20 गते त तपाईँलाई थाहै छ होइन, नेपाल नै पुरै कन्फ्युजनमा थियो नि त, सबै कन्फ्युजनमा थिए होइन। कन्फ्युजन पछिको अवस्था के हो भनेपछि तपाईँको अब के कस्तो भयो आफ्नो ठाउँमा छ त्यो होइन। अब त्यो पछि तपाईँको आयोग बन्यो र आयोगको मैले किन भने तपाईँको आयोगको
20 गते ज्ञानेन्द्र शाह, 20 गते दिपेन्द्रलाई राजा घोषणा गरियो, ज्ञानेन्द्रलाई राज्य शाह घोषणा गरियो होइन?
होइन, मलाई याद छैन घटनाहरू, मलाई याद छैन किनकि मलाई यो याद यो पहिलो वाक्य याद हुने कारण के भने ज्वाइँले गर्दा याद भयो होइन। अर्को मलाई यो दरबारको जुन छानबिन समिति भन्यो त्यसको मलाई वाक्य किन याद छ भनेपछि प्रदीप शमशेर आइजिपी हुनुहुन्थ्यो, मलाई फोन गरेर उहाँले त जा बिग यो एक्सपर्टको रूपमा मलाई पठाउनु भएको थियो कि उसमा यो आयोगमा पठाएपछि त्यो मैले लेखेको छु मेरो उकेरामा, तपाईँको मेरो संस्मरणमा पनि छ त्यो कुरा कि, किनकि मैले त्यो बेला किरण गुरुङसँग कुरा गरेको थिएँ र किरण गुरुङसँग गफ गर्दा गर्दा बडा रमाइलो लाग्यो होला गफ, हामीले गरेको टेक्निकल कुरा।
किरण गुरुङ को हुन्?
त्यो बेला महासचिव हुनुहुन्थ्यो कि उहाँ, संसदको महासचिव हुनुहुन्थ्यो नि त, यो समितिमा पनि हुनुहुन्थ्यो उहाँ होइन।
के को महासचिव? ए
उहाँसँग मैले गफ गरिरहेको थिएँ, उहाँले टिभी राख्नु भएको थियो। त्योपछि तारानाथ राणाभाट चाहिँ रातभरि नसुतेको होला, ऊ होला थाकेर आँखा बन्द चिम्म गरेर कुर्सीमा बसेर राख्नु भएको थियो। गफ सुनेपछि एकचोटि हेर्नुभयो उहाँले, त्योपछि उहाँ पनि आएर छेउमा बस्नुभयो, त्यो मलाई याद छ कि। र त्यसले गर्दाखेरि जुन मान्छेले समितिले गरेका कुराहरूमा धेरै प्रश्न चिन्हहरू उठाउँछन् नि, मलाई चाहिँ त्यस्तो लाग्दैन, किन आफूलाई बोलाएर पनि दुई घन्टा ढाई घन्टा जति कति गफ गरेर मलाई याद छैन होइन। गफ गर्दाखेरि पनि सरकारहरू तपाईँको लजिकल थियो कि, सरकारहरू लजिकल थिए, लजिकल कुराहरू सोध्नुभयो। सोधेपछि मैले जुन प्राविधिक कुराहरू प्राविधिक रूपमा भने, जुन आफ्नो पर्सनल एक्सपिरियन्सहरू हुन्छ नि, आफ्नो पर्सनल तपाईँको पनि त धारणा हुन्छ नि, तपाईँको एक्सपिरियन्स हुन्छ, अनुभवले बोल्छ है कति कुराहरू, अनुभवले बोलेको कुराहरू पनि राख्दै मैले उहाँहरूलाई होइन। त्योपछि म गएँ, यही हो।
तपाईँले घटनास्थल हेर्न पाउनुभयो?
होइन, घटनास्थलमा त पुलिसहरू एन्ट्री गरेको छैन कि, किनकि हाम्रो एकजना एसपी साहब हुनुहुन्थ्यो फोटोग्राफर, उहाँ मात्रै हो घटनास्थलमा गएर फोटो खिच्ने। उहाँले दुई रिल फोटो खिच्नुभयो घटनास्थलमा गएर। त्यो भएपछि तपाईँ के हो भने उहाँले रिल पनि दरबारमा बुझाएर आएको मलाई भन्नुभएको थियो। त्यो पछि पहिले मैले केही मिडियामा पनि कुरा गरेर उहाँको कुरा पनि कमसेकम रेकर्डेड होस् है, पब्लिकले थाहा पाउनु है भनेर मैले भनिदिएको थिएँ। पछि बिबिसी लगायत कसले कसले उहाँले भनेको कुरा पनि बाहिर ल्याइदिएको थियो। शेरबहादुर कार्की हाम्रो एसपी साहब हुनुहुन्छ नि, उहाँ त फरेन्सिक फोटोग्राफर हो कि, नेपाल पुलिसको पहिलो फरेन्सिक फोटोग्राफर हो कि उहाँ। किनकि अब जस्तै अब उहाँको रोल के भनेपछि घटनास्थलको फोटो मात्रै खिच्न जानुभयो, त्यति मात्रै उहाँको रोल। पुलिस चाहिँ इन्भेस्टिगेसनमा इन्भल्भ भएन कि। अब जस्तै म पनि इन्भेस्टिगेसन होइन नि त, मलाई चाहिँ कालो पदार्थको बारेमा बोलाइयो, कालो पदार्थको बारेमा के हो, त्यसको टेक्निकल पार्टहरू र आफ्नो अनुभवहरू कति कुरा चाहिँ तपाईँको डकुमेन्ट यो कागज किताबहरूमा पनि फेला पर्दैन कि। कति कुराहरू के हुन्छ भनेपछि किताबमा हुँदैनन्, ती कुराहरू तपाईँले आफूले काम गर्दा गर्दै अनुभव गर्नुभएको पनि कुराहरू हुन्छ नि, त्यो अनुभव कुराहरू पनि मैले राखिदिएको थिएँ। त्यो इन्भेस्टिगेसनमा चाहिँ इन्भल्भ भएको होइन। फेरि
अब 20 गतेको चाहिँ ज्ञानेन्द्र शाहको घोषणाले स्वचालित हतियार आफै पड्किन गई दुर्घटना भएको भन्ने आयो। 22 गते त्यस बेला उनी राज्य सहायक थिए। 22 गते उनले दिपेन्द्रले नै हत्या गरेको भन्ने भने। त्यही 22 गते उनले यो समिति, छानबिन समिति गठन गरेको चाहिँ शाही सन्देश प्रवाह भयो। अनि 24 गते समितिका सदस्यहरूलाई उनले बोलाएर कार्यादेश दिएछन्। अनि त्यो 3 दिनको समयावधि र घटनास्थलको अवलोकन गर्ने र त्यहाँ भएका चाहिँ परिवार, राजपरिवारका सदस्यहरूसँग जानकारी लिन सक्ने भन्ने जुन कार्यादेश दियो, यो अनुसन्धान थियो कि यो के थियो, यो कस्तो खालको थियो?
होइन, छानबिन हो, छानबिन हो। एउटा के हुन्छ भने तपाईँको अनुसन्धान सबैले गर्न सक्दैनन् कि, क्रिमिनल इन्भेस्टिगेसन छ, त्यो गर्ने भनेको प्रहरी मात्रै हो। अब त्यहाँ प्रहरीलाई इन्भल्भ गराइएन। अब जुन तपाईँले भन्नुभयो नि सुरुको फेजमा चाहिँ फरक फरक किसिमका कुराहरू आयो नि, स्वचालित बन्दुक आफै पड्केको हो कि के भएको भन्ने कुराहरू आयो नि। तपाईँको राजसत्ताको इतिहासमै तपाईँले हेर्नुपर्ने हुन्छ कि, किनकि अहिलेको जमानाको कुरा छोडिदिउँ र अहिलेको जमानाको कुरा पछि गरौँला। पहिला पनि हेरौँ न, बाउले छोरालाई मार्ने हो, भाइले दाजुलाई मार्ने हो, छोराले बाउलाई थुन्ने हो। त्यो मुगल हिस्ट्रीहरू हेर्नुहोस् या तपाईँको जति पनि योभन्दा पहिलाको हिस्ट्रीहरू छन्, मारेर उ गरेर सत्ता हत्याउने हो नि त। अब संविधानभन्दा माथि छन्, संविधानभन्दा माथि भएपछि तपाईँको, किनकि गल्फमा पनि हेर्नुहोस्, यो साउदी हो कताको छोरा पनि बाउलाई मारे त राजा भएको हो नि, अहिले हो नि, पहिला एक कालखण्ड छ, म ठ्याक्कै मिल्छ कसो कालखण्ड हो यो गल्फतिरको पनि, यो अहिलेको उसमा तपाईँ गल्फमा पनि त्यो फेला पार्नुहुन्छ होइन। अब यहाँ पनि त्यही भयो, कहीँ बाँचिहाल्यो भने राजा निरन्तर गर्ने, राजालाई यो राजशाहीले निरन्तरता दिनको लागि अब त्यो त्यही किसिमले कुरा बनाएर बाहिर आयो कि ल्याउन खोजेका थिए कि अल्टिमेटली के भयो भनेपछि दिपेन सरकार पनि मृत्यु भयो। मृत्यु भएपछि के भयो भने अब त्यो पछि त कुरा बाहिर ल्याउनु पऱ्यो नि त।
3 दिन चाहिँ किन यत्रो ठुलो हत्या भयो, 3 दिन चाहिँ किन दियो होला?
होइन उहाँको त
त्यो अनुसन्धान थियो कि यो तोकिएको कुरा मात्रै लिपिबद्ध गर्नलाई थियो?
होइन, एउटा के भयो भने तपाईँको उहाँको मृत्यु भएको थिएन कि, उहाँको त कोमामा भएको अवस्था हो नि त, यो धीराज त कोमामा भएको अवस्था हो नि त, र कोमामै महाराज धीराज तोकेको पनि अवस्था हो होइन, त्यही अवस्था हो नि त। उहाँको मृत्यु भइसकेपछि मात्रै त्यो घटनाको बारेमा त्यो आयोग बनाउने के गर्ने भन्ने कुराहरू त्यो पछि मात्रै अवस्था हो नि त।
जस्तो बस दुर्घटनामा मरेका व्यक्तिहरू दुनियाँ साक्षी हुन्छन्, उनीहरूको पोस्टमार्टम गरिन्छ, अनि त्यो घटनाको चाहिँ पोस्टमार्टम गर्न दरबारको नियम अरे किन नदिएको भन्नुहुन्छ?
होइन, त्यो एउटा कुरा हामीले होइन, अहिलेको अवस्थामा हामीले कुरा गरेर मिल्दैन।
तपाईँ त चिन्नुहुन्छ नि, बुझ्नुहुन्छ नि।
यो के बुझ्नुपर्छ भनेपछि दरबार हुँदाखेरि दरबार भनेको तपाईँको संविधानभन्दा माथि थियो कि होइन, संविधानभन्दा माथि थियो। अब यसमा थरी थरीका कुराहरू आउँछन् र हामीले सुन्दाखेरि पनि किङको भनाइ के थियो भनेपछि एउटा जुन प्रहरीलाई इन्भल्भ गराएर इन्भेस्टिगेसन अगाडि बढाउने भन्ने पनि सायद इच्छा थियो भन्ने सुनिन्छ होइन, र पोस्टमार्टम पनि गर्नुपर्छ है, भित्र भएका डकुमेन्टहरू पनि गर्नुपर्छ है भन्ने कुरा कहीँ न कहीँ थियो भन्ने सुनिन्छ। मलाई थाहा छैन यो कुराहरू।
तर उनले किन फेरि पुलिसलाई इन्भल्भ गराएन?
होइन,
कार्यदेशमा उनले फोटो खिच्नको लागि मात्रै अवलोकन गर्ने र उनीहरूकोबाट जानकारी लिने मात्रै कार्यादेश दियो नि त। यो त छानबिन पनि गर्नलाई दिएन।
यो कुरा चाहिँ अब हामीले सुने सुनाएको कुराहरू हुन्, अब यो भित्र भएको मान्छेहरूले भनेको कुराहरू हुन्
यो त एउटा प्रतिवेदनै सार्वजनिक भएको छ, तर यो आधिकारिक रूपमा चाहिँ होइन, तर गोप्य स्रोतबाट सार्वजनिक भएको यहाँलाई म एउटा प्रतिवेदनको ठ्याक्कै म त्यसको भाषा कार्यादेशकै म ठ्याक्कै यहाँलाई पढेर सुनाउँछु।
होइन। मैले भन्नु हो,
समितिलाई देहाय बमोजिम अधिकार हुनेछ। ज्ञानेन्द्र शाहको 24 गते उनले दिएको कार्यादेश। घटनास्थलको अवलोकन गर्ने र घटनास्थलको तस्बिरसहितको विवरण सङ्कलन गर्ने र घटनास्थलमा उपस्थित भएका राजपरिवारका सदस्यहरूसँग र उपचारमा संलग्न चिकित्सकहरूसँग समेत आवश्यक देखेमा जानकारी लिन सक्ने भनेको छ। जानकारी लिन यो त छानबिन र अनुसन्धानको त काहीँ केही कार्यदेशै भएन त।
होइन, मैले तपाईँले भने नि संविधानभन्दा माथिको भयो। अब कुरा के आयो भनेपछि अघि तपाईँले कुरा पुरा गर्नु दिनु भएन कि मुवाबाट र महारानीबाट चाहिँ यो जुन राजा दरबारसँग जोडेका जुन व्यक्तिहरू छन् नि, त्यहाँ चाहिँ यो जुन काट्नुपर्ने पोस्टमार्टम गर्दाखेरि नराम्रो हुने भएकोले नगर्ने भन्ने रिक्वेस्ट भएकोले त्यो पोस्टमार्टमहरू नभएको भन्ने कुरा आएको छ नि त। मलाई थाहा छैन सत्य के हो होइन, अब यो कुरा त बाहिर आएको छैन होइन। त्यसले गर्दाखेरि के एउटा कुरा के बुझ्यो भनेपछि संविधानभन्दा माथि थियो कि राजा र जोटाहरू, राजाहरू त संविधानभन्दा माथि थिए नि त।
सर, तपाईँ एउटा अपराधशास्त्री पनि हो, अनुभवी यहाँ प्रहरी अफिसर पनि हो, यहाँको त्यो इमान र प्रतिष्ठा इतिहासमा दर्ज छ र वर्तमानमा तपाईँलाई त्यो अहिले सम्मान पनि कायम छ। यसर्थ तपाईँलाई मैले जिज्ञासा राखेँ, हरेक घटनाको आलोचनात्मक विवेचना गरियो भने सत्य खोज्नलाई सहज हुन्छ भनेर। सुरुवाती समयमा स्वचालित हतियार आफै चलेको भनिन्छ, त्यस पछाडि दिपेन्द्रले मारेको भनिन्छ, अनि छानबिन भनिएको समिति गठन हुन्छ, त्यसले पनि दिपेन्द्रले नै मारेको भन्ने कुरा आउँछ र राजपरिवारका सदस्यहरूको बयान भनिन्छ, एकै प्रकृतिको बयान भनेर चाहिँ वाचन गरिन्छ। यद्यपि त्यो प्रतिवेदन गोप्य नै रहन्छ, त्यो प्रतिवेदन दरबारलाई बुझाइएको भन्छ, अहिलेसम्म सार्वजनिक भएको छैन। फेरि भनिन्छ, अनि हरेकमा प्रश्न उठिसके पछाडि दिपेन्द्रको मुखुन्डो लगाएको एक व्यक्ति भनिन्छ, त्यहाँबाट कैयौँ व्यक्ति भनिन्छ। प्रश्न उठेपछि अनि कालो पदार्थ खाएर उनले चाहिँ बेहोसीमा गोली चलाएको पनि भनिन्छ। अनि बेहोसीमा चलाएको गोलीबाट कसरी छानी छानिकन चाहिँ वीरेन्द्रको वंश मात्रै हत्या हुन्छ, अन्त कोही मर्दैनन् भन्ने प्रश्न उठ्छ। अनि फेरि उपेन्द्र देवकोटाले त मर्नुभन्दा पहिले उनले भनिदिए नि कालो पदार्थ कुनै पनि खाएको थिएन, मैले दरबारको आँखा छलेर गोप्य रूपमा परीक्षण गर्दाखेरि कहीँ कतै नखाएको भनेर एक अन्तर्वार्तामा भनेका थिए। त्यो अन्तर्वार्ता अहिले पनि जीवितै छ। अनि यो कहीँ कतै पहिले नै दिपेन्द्रलाई हत्यारा करार गर्ने गरिकनको डिजाइन थियो कि भन्न चाहिँ किन नसक्ने?
होइन, म तपाईँले मैले भने यति धेरै मिसकन्सेप्सन्सहरू छन्, यति धेरै कुराहरू छन्, किनकि सोसियल मिडिया पनि मैले कति अन्तर्वार्ता दिएको देखेको छु, आफै घटना देखेका पनि मान्छेहरू जुन कि दरबार पनि प्रवेश नगरेका मान्छे उनले पनि घटना देखेको कुराहरू गरेको धेरै देखेको छु कि। त्यसले गर्दाखेरि के हो भनेपछि जुन छानबिन यो आयोग भन्यो नि, आयोगले एउटा प्रतिवेदन दिएको छ। अब घटनास्थलमा घटना एउटै छ भनेपछि बयान पनि सबैको एउटै हुन्छ क्या, एउटा कुरा त्यो बुझौँ होइन। अब के छ भनेपछि दरबारको कार्यदेशमा बनाएको आयोग भएकोले कहीँ लुकाउन छिपाउन कुरा छुपाउन खोजेको छ कि भन्ने कुरा आएको छ नि त। किनकि मैले तपाईँलाई भने जुन किसिमले मलाई बोलाएर विज्ञको रूपमा राय लियो, मैले चाहिँ केही पनि देखेन क्या त्यहाँ। जुन किसिमको हुन्छ नि, जुन कहीँबाट एउटा फ्रेमभित्र कुरा गरिन्छ, त्यो फ्रेमभित्र कुरा गर्ने थिएन, एकदमै ओपन थियो कि त्यहाँ, question answer open question आन्सरहरू थियो होइन। त्यसले गर्दा शङ्का नलागेको कुरा भयो। र एउटा कुरा के हुन्छ भनेपछि जस्तै जोन एफ केनेडीको कुरा लिउँ न, जोन एफ केनेडीको हत्या कसले गर्यो? ओसवाल्डले गर्यो। ओसवाल्डलाई फेरि कसले मार्यो? अर्कोले मार्यो होइन। तर आजसम्म पनि अमेरिकन नागरिकहरूले जोन एफ केनेडीको हत्याको बारेमा जान्न खोजिरहेछ नि त, जान्न खोजिरहेछ नि। त्यस्तै दरबार हत्याकाण्ड पनि के हो भनेपछि छानबिन समिति अल्टिमेटली के छ भने चाहिँ भोलि दिन यदि आयोग बनायो भने म चाहिँ 100% कन्फर्म के छु भनेपछि आयोगले फेरि यही कथा बाहिर लिएर आउँछ कि, यही कथा जुन छानबिन समितिको लिएर आउँछ। अब एउटा के हुन्छ भने तपाईँसँग तथ्य छैन, प्रमाण छैन, किनकि अब के हुन्छ भनेपछि अनुसन्धान गरेर रिपोर्ट लिएर आउन सक्ने, जनताले पत्याउन सक्ने यदि इन्भेस्टिगेसन गराउने भने त्यो पुलिसले मात्रै गर्न सक्छ। फेरि त्यो पुलिस बाहेक अरूले गर्न सक्दैन है। यो गृहको समिति बनाएर या के भन्छ राजनीतिक समिति बनाएर, संसदीय समिति बनाएर या कुनै भूपू न्यायाधीशको उसमा तपाईँको आयोग बनाएर यसले पत्ता लगाउनेवाला केही पनि छैन। अब सत्य तथ्य पुलिसले ल्याउने हो। अब इन्भेस्टिगेसन गरेर पुलिसले प्रमाणसँग जोडेर लिएर आउन अलिकति गाह्रो किन छ भने तपाईँको घटनास्थल मुचुल्का पनि छैन, लास जाँच मुचुल्का पनि छैन, ब्यालिस्टिक जाँचहरू पनि के गरेको छैन, पोस्टमार्टम के पनि छैन होइन। अब त्यसले गर्दाखेरि के हो भनेपछि त्यो बेला दरबारमा जागिरमा भएका या जिम्मेवारीमा भएका मान्छेहरूले कुनै कारणले ओपनली बोल्न नसकेका थिए कि होइन, र कुनै त्यसमा भएको बाहेक कुनै ग्यापहरू छ कि पुलिसले इन्भेस्टिगेसन गरेर एउटा सत्य तथ्य बाहिर चाहिँ ल्याइदिन सक्छ कि कथाको रूपमा डेभलप गरेर के। कथा भनेको मैले फेरि त्यो कथा सुनाउने होइन, त्यो अकबर बिरबलको कथा सुनाए जस्तो होइन कि जुन घटनाको जुन कथा छ त्यसलाई चाहिँ तपाईँको माला जस्तो जोडेर एकअर्कासँग नबाजिने गरी त्यसलाई क्लियर एउटा कथा राख्न सक्ने, फेरि पुलिसको इन्भेस्टिगेसन मात्र सक्छ होइन। अब किन जनताले जान्न चाहिरहेछन्, किनकि हिजो अस्ति पनि मसँग कुरा गरे, सबैको आफ्नो आफ्नो भनाइ छ कि कोहीले मुकुन्द भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, कसले माऱ्यो भन्छ, कसले के गर्यो
मैले त त्यो दिनको कुरा अब आज त यो पुरानो घटना भइसक्यो, 25 वर्ष।
होइन। त्यही होइन, मेरो भनाइ के हो भनेपछि जस्तै मान्छेको मिसकन्सेप्सन छ, तपाईँले 10 जनासँग सोध्नुहोस् 10 जनाले 10 थरीको कुरा गर्छन् कि, किनकि आयोगको प्रतिवेदन छ नि, आयोगको प्रतिवेदन अहिले पनि पब्लिक गरे पनि त्यो आयोगको प्रतिवेदनलाई विश्वास गर्नेवाला छैनन् कि। अब त्यसैले मैले तपाईँलाई भनेको, अब उहाँले कुन उद्देश्यले गर्नुभयो, अब कुनै राजनीतिक, यो गृहमन्त्रीले भन्नुभयो नि छानबिन गर्नुको लागि, अब राजनीतिक उद्देश्य छ या त्यसबाट उहाँले कोही बेनिफिट लिन खोज्नु भएको छ, राजनीतिक बेनिफिट मैले भन्न खोजेको यदि छ भने त्यसले चाहिँ राम्रो गर्दैन, फेरि त्यसले राम्रो गर्दैन,
हुन त सत्य खोज्दाखेरि राजनीतिक बेनिफिट हुन्छ भनेदेखि उनको भाग्यको कुरा भयो नि।
त्यो मात्रै हो। अब तपाईँले पुरानो मुर्दा खोज गढेको मुर्दा तानेर फेरि त्यसबाट तपाईँले यदि केही गर्न खोजिराख्नु भएको छ त्यसले चाहिँ फाइदा गर्दैन हो। सत्य तथ्य तपाईँले बाहिर ल्याउन खोज्नुहुन्छ भनेपछि जनताले जान्न पनि चाहेका छन् कि। तपाईँले मैले जोन एफ केनेडीको इक्जाम्पल दिएँ नि, मरेको कहिले भन्नुहोस् त 60s र 70s मरेका हुन् नि, अहिलेसम्म जनता जान्न चाहिरहेछन् कि
सर फेरि एउटा कुरा, ती सैनिक जनरलहरू जो तत्कालीन मारिएका राजपरिवारको सेक्युरिटीमा खटिएका थिए उनीहरूलाई केही थाहा छैन भन्छन्, तर उनीहरू ठोकुवाका साथ भन्छन् ज्ञानेन्द्रको दोष छैन, दिपेन्द्र हत्यारा हो भनेर। यो चाहिँ थाहा चाहिँ केही पनि नहुने घटनाको बारेमा, अनि यही हो भनेर ठोकुवाची गर्ने के हो त यो?
होइन। त्यहाँभित्र दरबारभित्र कोही न कोही त ड्युटीमा थिए नि त, कोही न कोहीले देखेका थिए नि त, कोही न कोहीले त रियाक्ट गरेका थिए नि त। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि मैले भन्न खोजेको यही हो कि सुनी सुनाइ कुरा, अब तपाईँले पनि के सुन्नुभएको होला, मैले पनि के सुनेको होला, मानव भोलि दिन छानबिन आएको मलाई बोलाउला, मैले पनि सुनेको छु नि। मैले तपाईँले भने नि अब कथा भनेको सुनेका देखेका जानेको कुराहरू हो कि, अब त्यो कथा चाहिँ बुझ्दै जाने हो होइन।
सत्य पत्ता लाग्दैन
सत्य पत्ता लाग्न सक्छ, सत्य पत्ता लाग्न सके तापनि प्रमाणले कति कुरा तपाईँको प्रमाणित गर्न गाह्रो हुन्छ कि, किनकि व्यक्तिले भनेका कुराहरू, चस्मदिदले देखेका कुराहरू, कसैले सुनेको हुन्छ नि त, त्यहाँ हो हल्ला भइरहेको होला, सुनेको होला, कसैले त्यो घटनास्थलमा कराएको कुरा कसैले सुनेको होला, यी कुराहरू जोड्ने मात्रै हो कि। अब त
सर। अनि जस्तो आशंकाको कुरा, यत्रो प्रश्न उठिरहेको छ, सबै प्रमाण छैन, एउटा भएको घटनास्थल पनि ज्ञानेन्द्रलाई त्यो भत्काउन चाहिँ किन हतार भएको तत्काल, के हो, किन भत्काए?
होइन, त्यो भत्काएर मात्रै के त्यो ठाउँमा के बनाउनु पर्ने थियो कि मलाई थाहा छैन यो किन भत्क्यो किन भत्काए होइन। अब त्यो भत्काउने मात्रै ठुलो कुरा होइन कि, मलाई त्यो लाग्छ। किनकि त्यो बेला यो डकुमेन्टहरू भइदिएको भए, जुन मैले तपाईँले कुराहरू गरेँ नि, लास जाँच भइदिएको भए, बरामदीहरू भइदिएको भए, त्यो फरेन्सिकको कामहरू भइदिएको भए, त्यो घर भत्काए पनि के फरक पर्थेन कि त्यो कुराहरू
अब घर पनि भत्काएपछि त अब सिद्धि होला नि त प्रमाण,
होइन। घर भए पनि के गर्नुहुन्थ्यो तपाईँले, घर भए पनि के गर्नुहुन्थ्यो भन्नुहोस् त?
तर पनि गोलीका कुरा त प्राविधिक पक्ष त जाँच हुन सक्थ्यो
होइन, हुँदैन, त्यो पनि त्यति सजिलो हुन्थेन होला कि, घर त त्यतिको अवस्थामा त राख्थेनन् होला, घर पनि मर्मत हुन्थ्यो होला होइन, प्लास्टर हुन्थ्यो होला, घर भए पनि प्लास्टर हुन्थ्यो होला होइन। किन अब त्यो त अहिले पो म्युजियम भयो, यदि तुरन्तै म्युजियम भएको भए त्यसलाई त्यही अवस्थामा राख्थ्यो होला होइन। त्यो बेला त म्युजियम होइन नि त्यो त राजा बस्ने ठाउँ हो होइन। अब त्यस्तो ठाउँलाई राख्ने कि नराख्ने, त्यसले गर्दा अहिले म भन्दैन कि यो जुन शङ्का गरिन्छ नि, शङ्का म चाहिँ जान चाहन्न त्यो शङ्कामा। त्यो त भोलिको दिन यो थप छानबिनको जुन कुरा छ, थप छानबिनले त्यो कुरा प्रमाणित गर्ला, म चाहिँ त्यो बारेमा त्यो रूपमा चाहिँ जान चाहन्न। फेरि म
होइन? जस्तो साँच्चै भनौँ ज्ञानेन्द्र शाह निर्दोष होला नरे, तर कति घटनाहरू हुन्छ आफैले दसौँजनाको एउटा पूर्वको घटना, हिजो अस्तिको घटना, सब त्यो परिवारकै हत्या गरेको हुन्छ अनि उही अपराधी खोज्नलाई पुलिसलाई सघाइरहेको हुन्छ, किनभने त्यो नागरिक थियो, ऊ अनुसन्धानको दायराभन्दा टाढा थिएन। अन्तिममा प्रहरीले मिन अनुसन्धान गर्दाखेरि उसलाई हत्यारा प्रमाणित गरेर उनी अहिले जेलमा छन्। यो पूर्वको होइन यो घटना थियो नि भने जस्तै आशंका, अब त्यो त अनुसन्धान गर्ने हैसियत कुनै राज्यका निकायसँग थिएन र यसकारण शङ्का मानिसले गरिरहेको पनि त हुनसक्छ।
थाहा छ यस्तो धेरै धेरै घटना हुन्छ, धेरै घटना हुन्छ। जस्तो तपाईँको मनमा पनि के शङ्का छ मैले बुझिसकेको छु कि, किन होइन तपाईँले पनि काहीँ शङ्का गरिराख्नु भएको छ, मैले भने नि त्यो शङ्का भनेको तपाईँको प्रतिवेदनभन्दा बाहिरको शङ्का हो कि।
बताउनु त।
जस्तै हिजो पनि यो बारेमा मसँग के प्रश्न गरेका थिए केहीले, ती तपाईँभन्दा फरक शङ्का थियो। फेरि यहाँ के छ, व्यक्ति व्यक्तिले आफ्नो आफ्ना स्टोरीहरू छन् कि। मैले यो भन्न किन खोजेँ भनेपछि समाजमा कमसेकम 50 थरीका कथाहरू छन् यहाँ, र मलाई त हाँसो पनि के उठ्यो भनेपछि कहाँबाट मान्छे खोजेर ल्याउँछन् फेरि होइन। यो सोसियल मिडियामा अन्तर्वार्ता लिएको देखेँ मैले, दरबार देख्दै नदेखेको मान्छेले पनि घटना आफ्नै अगाडि देखिरहेछन् कि, यहाँ त आफ्नै अगाडि देखेका छन् होइन। त्यसले गर्दा मैले भने यस्ता कथाले पनि मिसकन्सेप्सन होइन, म ड्राइभर थिएँ त्यहाँ भने ड्राइभर थिएन त्यो मान्छे होइन, होइन म कुनै के थिएँ मैले देखेको भन्छन्, कहाँबाट देख्नु भन्नुहोस् त राति भएको घटनाहरू होइन। त्यस्ता मान्छेहरूले गर्दा के भइदियो भने मिसकन्सेप्सनहरू एकदम बढी फैलियो कि कथा कथाले
आर्मीको चाहिँ के छ त सर? आर्मीलाई पनि ठुलो आरोप छ यो घटनामा।
होइन। त्यो त थप छानबिनले देखाउला नि त, थप छानबिनले देखाउला कि एउटा के हुन्छ पारिवारिक जमघटमा, जस्तै अहिले पनि भनौँ न, यो अहिलेको घटनासँग जोडेर भनौँ है तपाईँलाई, अहिले तपाईँले हेर्नुभएको छ सबभन्दा बढी अहिले अपराधहरू एकदम कहाँ बढिरहेको छ, घरभित्र भएको अपराध बढिरहेको छ अहिले, हो कि होइन भन्नुहोस् त?
श्रीमानले श्रीमती, बाउले छोरो, छोरोले बाउ,
डेली डेली अहिले पनि हेर्नुहोस्, अहिले पनि एक दुईवटा घटना होला कहीँ न कहीँ। अब त्यसको दोषको टाउकोमा पुलिसलाई हालेर हुन्छ भन्नुहोस् त? घरभित्र श्रीमान श्रीमती बसिरहेछन्, छोराछोरी बसिरहेछन्, पुलिसले चाहिँ सुरक्षा दिन सकेन भन्न पाइन्छ क्या भन्नुहोस् त? कहीँ न कहीँ त्यो कुरा तपाईँले समाज खोज्नु पऱ्यो। अब त्यहाँ पनि त्यही छ, पारिवारिक जमघट, हरेक शुक्रबार जम्मा हुन्छन् त्यहाँ, दाजु भाइ नाता गोता जम्मा हुन्छन्, खान्छन्। अब कसले सोचेको छ भन्नुहोस् त? यो त ठ्याक्कै जुन अहिले भइरहेको छ नि परिवारभित्रकै जुन अपराधको कुरा छ नि, परिवारभित्र शङ्का गरिँदैन नि त। सबभन्दा सुरक्षित तपाईँको परिवार हो। अब छोराले बाउलाई मारिदिन्छ भने कसले सोचेको थियो होला भन्नुहोस् त? सोचेको थिएन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि हो सबले सबलाई मारेका छन् कि अहिले मारेको त्यही करिब त्यही किसिमको हो नि त।
भाइले दाजु, दाजुले भाइ।
त्यसले गर्दा कस्तो भइदियो भनेपछि जो सुरक्षामा खटेका थिए त्यो रिल्याक्स पनि भए। पारिवारिक जमघट हो, योभन्दा पहिला पनि भइरहेछ, यो चाहिँ पुस्तौँदेखि भइरहेछ यस्तो जमघट। आउँछन्, खान्छन्, पिन्छन्, गफ गर्छन्, कोही बिलियर्ड खेल्छ, कोही स्नुकर खेल्छन्, गफ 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 चुट्छन्, त्यो पनि जान्छन् आफ्नो आफ्नो घर, त्यो किसिमले लिए सबैले। त्यसले गर्दाखेरि के छ भने हो होला कहीँ सुरक्षा ग्याप होला आफ्नो ठाउँमा छ त्यो होइन, त्यो त थप हेर्नुपर्ने कुरा हो होइन। तर के हो भनेपछि कम्प्लिटली त्यहाँभित्र भएको सेनालाई जुन दोष दिइन्छ नि, म चाहिँ त्यो दोष दिने पक्षमा म चाहिँ छैन कि हो हो हो
के हेरेर बस्यो त सेना? कि मिलो हत्यारासँग कि सेना नै हत्यारा हो?
हो। दरबारका पनि केही कल्चरहरू, जस्तै महेन्द्र सरकारको मलाई सुनाएको थियो कि महेन्द्र सरकारको पालामा दरबारका हाम्रो साथीहरूले सुनाउँदाखेरि पनि के सुनाउँथ्यो भनेपछि महेन्द्र सरकारले बन्दुक सिकार खेल्न गइन्छ नि त, काठमाडौँ पनि गइन्छ नि त, जान्थ्यो होला महेन्द्र सरकार त्यो बेला काठमाडौँ हुँदाखेरि पनि शिवपुरीतिर जान्थ्यो होला, गोकर्णतिर जान्थ्यो होला, फर्केर आएर बन्दुक चाहिँ कहीँ राख्थेनन् कि उनले बन्दुक एडिसीलाई जिम्मा दिन्थे, एडिसीले त्यो हतियार लिएर गएर एडिसीको जिम्मामा हुन्थ्यो कि हतियार।
साथमै राख्थे।
तर पछिको उसमा के भइदियो भनेपछि दरबारभित्र वेपन कोठा कोठामा गए कि अब त्यो नियन्त्रण गर्न नसक्नु कसैको दोष हो कि त्यो आफ्नो ठाउँमा छ त्यो होइन। अब दोष पनि त्यही हतियार भन्यो नि त, किनकि यो घटना भइसकेको अवस्थामा केही साथीहरूले सुनाएको थियो कि दरबारका आफन्तहरू उनीहरूले सुनाएको थिए महेन्द्र सरकारको टाइममा चाहिँ यो गर्थे, उनले बन्दुक लिएर आएर आफूसँग राख्थेन रुममा।
भनेपछि राजपरिवारका सदस्यले मनोमानी हतियार बोक्ने, हान्ने, चलाउने अधिकार पहिले पाउँदैन थिए।
पहिला त महेन्द्र सरकार पहिला नियन्त्रण गर्थे, आफूले समेत आफ्नो हतियार राख्थेन महेन्द्र सरकारले। राजा हुँदाखेरि त आफ्नो हतियार राख्थेन आफूसँग भन्थे क्या त्यो बेला पुरानो मान्छेहरूले कुरा गर्थे, त्यो अवस्था थियो। अब पछि भन्नु त हरेकको कोठा कोठामा बन्दुक छ, अब त्यो नियन्त्रण गर्नु काहीँ नियन्त्रण नगर्नु पनि काहीँ समस्या हो कि?
सर एउटा
मैले भन्न खोजेँ धेरै डिटेलमा जानुभन्दा पनि मैले भन्न खोजेँ के हो भनेपछि यो अविश्वास चिर्न जरुरी छ कि
अब गृहमन्त्रीले गर्छु भनेका छन्, हेरौँ होइन के गर्छन्। यो घटनाको बेला एउटा चर्चामा थियो राजपरिवारकै दरबारभित्रै काम गर्ने कामदारको बयानलाई लिएर यो एउटा सामान्य लिक भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यहाँ ती कामदारले भन्छन् पारस र राजीव शाही चाहिँ झ्यालबाट नाटकीय ढङ्गले शङ्कास्पद गतिविधि गर्दै बाहिर निस्किएका थिए भन्ने यहाँले सुन्नुभयो?
होइन। बन्दुक पड्किरहेको छ, झ्याल खुला छ भनेपछि मान्छे त भाग्न त खोज्छ नि त होइन, भाग्न त खोज्छ नि त। अब त्यसलाई यो घटनासँग जोडेर हेर्ने, कसरी मिलाउने त्यो आफ्नो ठाउँमा। त्यसैले मैले भने तपाईँको शङ्का उपशङ्का धेरै ऊ छन् कि मान्छेहरूको थरी थरी कथाहरू छन् नि त। ती कथा कस्तो भइदियो भनेपछि आयोगले जुन छानबिन गर्यो त्योभन्दा बाहिरका शङ्का उपशङ्का बढी छ नि त। अब त्यो प्रश्न आउनुको लागि जरुरी छ कि छैन कि, फेरि कति कुराहरू इतिहासहरू के हुन्छ भनेपछि इतिहासलाई इतिहासमा रहदिनुपर्ने हुन्छ कि। यो मैले तपाईँ मात्रै होइन, हिजोदेखि आज बिहान पनि मैले इक्जाम्पल दिएँ होइन एक ठाउँमा। यो माउन्ट एभरेस्टमा कतिवटा लास छन् भन्नुहोस् त। जर्ज मेलोरी भनेको तपाईँको 50sमा पहिलो एभरेस्ट चढ्न गएको मान्छे हो नि त। यो एडमन्ड हिलेरीहरूभन्दा पहिला एभरेस्ट चढ्न गएको त जर्ज मेलोरीहरू हो नि त। उनी त सफल भएनन्, त्यहाँ बिचमै मरे, उनको लास त्यहीँ छ कि अहिले होइन, त्यहीँ छ लास उनको।
अहिलेसम्म भेटेको छैन। ए भेटिएको छ, ती छोडिएको?
अब पोइन्ट त थाहा छ नि त मान्छेहरूलाई, यहाँ जर्ज मेलोरीको लास छ, कहीँ तल दबेको होला केही होला छ नि त। अब हरेक साल कतिको मृत्यु हुन्छ त्यहीँ रहन्छ लासहरू, लिएर आइँदैन होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भने कति इतिहास जुन छ नि, इतिहासलाई इतिहासकै रूपमा दिनुपर्छ जस्तो लाग्छ मलाई त कि कति कुराहरू।
सर अब केही अब भनौँ अहिलेका राजदरबारका सदस्य भनौँ न, त्यस बेलाका सेनाका अधिकारीहरूको भनाइलाई मान्ने हो भने दिपेन्द्र हत्यारा एकछिनको लागि एउटा सामान्य मनोवैज्ञानिक हिसाबले विवेचना गरौँ न। हिजो त दरबारमा दाइले भाइ, भाइले दाइ, बाउले छोरो या पारिवारिक सौताको छोरोले चाहिँ अर्को चाहिँ सौताको छोरो मार्ने यस्ता थिए नि। सौतेनी आमाहरूका सन्तानहरूबिच मारामार, सौतेनी सौतेनी मामलो बिच हानाहान, दुनियाँ त मारामारको जग थियो। तर उनीहरूले जे जे गरे पनि सत्ता आफ्नो हातमा लिनको लागि गर्थे। तर दिपेन्द्रले नै मारेको हो भनेदेखि उनको मृत्यु त नहुनुपर्ने नि, उनी राजा भएरै शासन गर्नुपर्ने नि, या बाउ मरे पछाडि त उनी स्वत राजा हुनेवाला थिए नि, किन गरे होला?
होइन, त्यो भन्न सक्दैन। त्यो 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 बेलाको मनोवैज्ञानिक अवस्था के थियो र उहाँको जुन मृत्युको जुन कुरा छ नि त्यो के हो, त्यो कुरा चाहिँ धेरै बाहिर पनि आएको छैन कि। अब त्यो चाहिँ आफ्नै ठाउँमा छ त्यो कुराहरू,
अनि फेरि लु रिस त बाउ आमासँग थियो होला, अनि भाइ बहिनीहरूले चाहिँ किन मारे होला?
त्यो त भन्न सक्नुहुन्न तपाईँ।
खै
अब त्यो फायरिङको बेला को को अगाडि परे, कसरी अगाडि परे होइन, कति कुरा के हुन्छ भनेपछि आफूलाई थाहा भएको पनि बाहिर भन्न बेकार हो कि, फेरि त्यसले नयाँ कुराहरू जन्माउँछ होइन। त्यो कुरा मैले भने नि, यदि सरकारले छानबिन गर्नु छ त्यो दृष्टिकोणबाट, जम्मै दृष्टिकोणबाट क्लियर गरोस् हो।
फेरि काका पनि मारे।
अब त्यो त त्यो बेलाको इमिडिएट त्यो अचानक भएको घटनाले घटेको कुराहरू हो नि त।
सरले दिपेन्द्रलाई ले जुन बन्दुक हाने त्यो उनको हातले हानेको नदेखिएको कञ्चटमा र ढाडबाट पनि गोली लागेको भन्ने सुन्नुभयो?
होइन, मलाई थाहा छैन कुराहरू, धेरै कुराहरू थाहा छैन मलाई।
ढाडमा पनि
मैले चाहिँ यो कुरामा धेरै जान्न पनि मैले खोजेन कि, यो धेरै जान्न पनि खोजेन मैले कुराहरू।
कहिलेकाहीँ त आफै बज्रिन्छ नि कानमा।
होइन, यो के हुन्छ भनेपछि तपाईँको धेरै अब घटनास्थल घटना के हो धेरै थाहा छ होइन, र प्रतिवेदन पनि पढिएको छ त्यो कुराहरू। अब त्योभन्दा धेरै केलाउनु चाहिँ मैले चाहिँ खोजेन कि, फेरि यो हुन्छ नि तिलस्मी कथा जस्तै, तिलस्मी कथाको धेरै तिलस्मीतिर गयो भने के हुन्छ, त्यो कुराबाट त बरालिन्छ नि त। मैले चाहिँ धेरै चाहिँ जान खोजेन कि यो,
अब सबैलाई पत्यार लाग्ने यही हो सत्य, अकाट्य अन्तिम सत्य भनेर त्यो सत्य कुरा बाहिर ल्याउन सक्ने तागत या कोही दण्डित हुनुपर्ने व्यक्ति रहेछ भने दण्ड दिन सक्ने तागत यो बालेन्द्र नेतृत्वको सरकार र गृहमन्त्री सुधन किराँती के अरे सुधन गुरुङमा त्यो देख्नुहुन्छ?
मलाई थाहा छैन कुरा। किन योभन्दा पहिला पनि त केपी ओली र उहाँले समातेकै हो नि त, दण्ड दिनुको लागि के नाम हाम्रो लेखकजीले समातेकै हो नि त, कहाँ पुग्यो भन्नुहोस् त मुद्दा। त्यही किसिमको स्टन्ट गर्नको लागि यो कुरा उठाएको छ भने म भन्न सक्दिनँ कि पनि झन् भद्रगोल हुन्छ कुरा होइन। त्यसैले मैले तपाईँलाई अघि पनि भनेको कारण त्यही हो कि इतिहासले इतिहासमा रहने हो। तपाईँ यदि कुरालाई तपाईँ ह्यान्डल गर्न सक्नुहुन्न भनेपछि त्यसले फेरि अर्को समस्या लिएर आउँछ कि, त्यो ब्याकफायर हुन्छ कि कति कुराहरू, फेरि त्यो विचार गर्नुपर्छ फेरि।
अनि अमेरिका र इन्डियाको पनि यो घटनामा साथ छ भनिन्छ, तपाईँ कसरी लिनुहुन्छ?
होइन, मलाई थाहा छैन यो कसैले सिआईको कुरा गर्छन्। अहिले पनि को एकजना बोलेको देखिरहेको थिएँ मैले, घडी बनाउनुहुन्छ नि उहाँले बोलेको देखिरहेको थिएँ होइन, एउटा घडी बनाउने एउटा अमेरिकन हुनुहुन्छ नि, उहाँले बोलेका कुराहरू मैले भने नि तपाईँको 50 जना भेट्यो भने तपाईँको 50 थरीका कथाहरू छन् कि, कोही र भन्लान्, कोही सिआइए भन्लान्, फेरि इन्डियाबाट पनि कराएको देख्छु एकजना, कोही फन्टु छ एकजना मान्छे होइन, कराएका छन्, सबै कराएका छन् कि। त्यसले गर्दाखेरि के छ भनेपछि धेरै कुरा पछि लाग्यो भने के हुन्छ, तपाईँले नयाँ नयाँ कथा चाहिँ बुन्नुहुन्छ कि। मलाई के लाग्छ भनेपछि जुन यो प्रतिवेदन हो नि, प्रतिवेदन बाहेकका के कुराहरू तपाईँलाई प्रश्न हुनु छ भनेपछि इतिहासमा के राख्नु छ भने त्यो राख्नु ठिक भयो होइन, राख्नुको लागि ठिक हो। तर यसबाट केही फाइदा लिनुको लागि गरिने हो भने त्यो चाहिँ फाइदा हुँदैन कि। मैले त्यसैले भने तपाईँलाई इतिहास कति के हुन्छ भने इतिहासलाई इतिहासको रूपमा दिनुपर्ने हुन्छ कि, धेरै चलाइदिनु हुन्न कि त्यो।
सर, एउटा हत्या घटना रणबहादुर बम सर्वोच्च अदालतका न्यायाधीशको हत्यामा
हो
चाहिँ जोडिएका व्यक्ति तपाईँ नै सिआइबीको प्रमुख र नेपाल प्रहरीका आइजिपी उपेन्द्रकान्त अर्याल हुँदाखेरि पक्राउ परेका व्यक्तिहरू फरार रहेको बाबु थापा र एकजना लाल मोहम्मद या के मोहम्मद नाम गरेका व्यक्ति भागे अस्तिको आन्दोलनमा, प्रहरीले पक्राउ गर्न सकेको छैन।
हो,
प्रहरी निकममा हो कि यो परिबन्धमा छ?
होइन, परिबन्धमा छ जस्तो लाग्दैन मलाई। प्रहरीले धेरै भागेका मान्छे पनि समात्यो र भागेका मान्छेले फेरि दोहोऱ्याएर अपराध गरे पनि घटनाहरू आइरहेछन् होइन, धेरै छ नि त। अस्ति भर्खर भक्तपुरमा समातेको घटना होला, महेन्द्रनगरमा समातेको घटना होला, दोहोऱ्याएर अपराध गर्दाखेरि पनि समातेका छन् कि। प्रहरीले खोजिरहेछ र बिस्तारै मान्छेहरू पनि ल्याइरहेछ। फेरि अहिले के देखिरहेको छ भने तपाईँको प्रहरी ओभरलोडेड पनि छ जस्तो लागिरहेछ मलाई के, समातिरहेछ नि त, फैसलाकरणका कुराहरू पनि गइरहेछ। अब जेलबाट भागी खोजिरह होला, त्यही अनुमान गरौँ हामीहरू, त्योभन्दा बढी के गर्न सक्छौँ भन्नुहोस् त। तपाईँले गएर समात्ने होइन, मैले गएर समात्ने होइन कि, किनकि म सिआइबी हुँदाखेरि सिआइबीले समातेको थियो, मैले समातेको होइन, सिआइबीको टिमले समातेको हो होइन, र कैद पनि भएको हो। रविजी पनि गाडीमा भाग्नुभयो, अब पछि पछि तिनीहरू पनि भागे त्यहाँबाट। अब कहिले न कहिले समातिनु होला, त्यही आशा गरौँ हामी, त्योभन्दा बढी के आशा गर्न सक्छौँ?
अब राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको पनि कुरा छ, सुधन गुरुङमाथि प्रश्न पनि उठाइएको छ। आम नेपाली समाजको अब भरोसाको केन्द्र बनेका छन् सुधन गुरुङ गृह मन्त्रालयमा फर्किएसँगै। बालेन्द्र शाह सुशासनका प्रतीकका रूपमा रहेका छन्। कुनै पनि दबाव प्रभाव बिना स्वतन्त्र, निर्भीक, संवैधानिक र कानुनी हिसाबले राज्यका हरेक संयन्त्रलाई काम गर्ने वातावरण यो सरकारले दिएको छ भनिन्छ। यसर्थ त आम नेपाली जनताको भरोसाको यो सरकार हो। यसका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन चुनौतीपूर्ण छ भनिन्छ। यसको असर प्रभाव के हुन्छ?
होइन हो, एउटा यहाँ दुईवटा आयोग भयो कि, एउटा आयोग त के भयो, सरकारले बनाएको आयोग भयो होइन, र सरकारले बनाएको आयोगलाई जुन म्यान्डेट दिएको म्यान्डेट पनि पुरा गरेन, र जुन म्यान्डेट पुरा गर्यो त्यो पनि कानुनदेखि बाहिर गएर उसले अप्लाई पनि गर्न खोज्यो, जुन आपराधिक दायित्व लागेको कुरा थियो नि। मेरो डे वानदेखि रिजर्भेसन तपाईँसँग 10 चोटि कुरा गरेँ होला मैले यो बारेमा, आपराधिक दायित्व को जुन कुराहरू गरेँ नि, अहिले त्यसले गर्दा हेर्नुहोस् त सत्ता सञ्चालकमा माथि मुद्दा चलाएको के भयो, कर्मचारीहरूमाथि जुन मुद्दा चलाउनु खोज्यो नि त्यो के भयो, सिडिओको जुन कुरा गर्छु म निजामती के भयो, र इभन प्रहरीको त फेरि थप अर्को आयोग समिति बनाएर त्यसले कसरी अगाडि बढ्ने भन्ने कुरा गरिरहेको छ। मैले त्यो बेला के भनेको थिएँ भने यो जम्मै कुरा उसलाई जिम्मा दिउँ न, हामीहरू महाधिवक्ता कार्यालयलाई जिम्मा दिउँ, मैले त्यो बेला भनेको हो कि हो उसलाई जिम्मा दियो,
महान्यायाधिवक्ता कार्यालयलाई उसले कार्यविधि तयार गरिदिन्छ।
त्यसले कसरी अगाडि बढाउने, कानुन हेरेर 10 तरिका कानुन हेर्छ, नीति हेर्छ, नियम हेर्छ, नियमावली हेर्छ, जम्मै हेर्छ नि त, कुराहरू हेर्छ कि यो भएन भने यो चाहिँ अप्ठ्यारो पार्छ नि सबलाई। मैले त्यो बेला भनेको, मैले भनेको हो त्यो बेला होइन,
हुन त तपाईँले महान्यायाधिवक्ता कार्यालय भन्नुभयो, महान्यायाधिवक्ता विरुद्ध नै उनका योग्यतालाई प्रश्न उठाउँदै सर्वोच्चमा अर्को ऊ छ, मुद्दै छ।
होइन मैले महाधिवक्ता भनेको होइन, मैले महाधिवक्ता भनेको होइन, मैले महाधिवक्ता कार्यालय भनेको हो। पुलिस विभाग भनेपछि तपाईँको दानबहादुर कार्की होइनन् के, विभाग भनेको विभाग हो, ऊ चाहिँ नेतृत्व हुन् होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता निकायहरूका आफ्ना काम गर्ने तरिका र फङ्सन, जुन फङ्सनालिटीको कुराहरू गर्छ नि त्यो चाहिँ फङ्सनलहरू हुन्छन् कि हो, विज्ञता हुन्छ।
उनीहरूको विज्ञता हुन्छ आफ्नो क्षेत्रमा,
र एउटा के हुन्छ, महाधिवक्ता कार्यालय तपाईँको मुद्दा अगाडि कसरी बढाउने र भोलिको दिन अदालतमा गएर डिफेन्ड गर्ने दुईवटा जिम्मेवारी भएकोले उनलाई यो कुरा कसरी अगाडि बढाउने अरूभन्दा अलिकति सेन्सिबल हुन्छ है, तिनीहरू सेन्सिबल हुन्छन् भने भयो। अब यो ह्युमन राइटको तपाईँ कुरा गर्नुहुन्छ, सरकारले एक्सेप्ट गर्छ गर्दैन त्यो छुट्टै कुरा भयो होइन। हुन
नगर्न पाउँछ सरकारले?
योभन्दा पहिला कुन
मानवाधिकार आयोगको प्रतिवेदन खारेज गर्न सक्छ?
होइन एक्सेप्टै न योभन्दा पहिलाको एक्सेप्ट गरेको छ र आफूले बनाएको आयोगको सरकारले एक्सेप्ट गरेको छ र आफूले बनाएको आयोगको त तपाईँ कार्यान्वयन भएको छैन भनेपछि यो त बाहिरको संविधानिक आयोग हो, संवैधानिक आयोग हो होइन, एक्सेप्ट गरेकै छैन नि। यो चाहिँ अलिकति सेन्सिटिभ मैले भन्न खोजेको किन छ भनेपछि विगतका पनि हामीले इक्जाम्पल हेर्नुपर्ने हुन्छ कि विगतमा तपाईँले हेऱ्यो भने मानवाधिकारले उठाएका इस्युजहरू सरकारले स्वीकार गरोस् या नगरोस्, या मानवाधिकारको क्षेत्रमा काम गर्ने जुन यो एनजिओजहरू छन् नि, आइएनजिओसँग कुरा गर्दैन, एनजिओजहरूले उठाएका प्रश्न चिन्हलाई पनि अन्तर्राष्ट्रिय निकाय या इभन हाम्रा राजदूतावासले पनि सिरियसली लिएका छन् कि, चाहे त्यो द्वन्द्वकालमा होला या द्वन्द्वकालपछि भनेको मैले 62 63 पछि पनि भएका घटनाहरूलाई सिरियसली लिएको छ कि यिनीहरूले। त्यो कहाँ देख्न सक्नुहुन्छ भनेपछि द्वन्द्वकालसँग जोडिएको घटनामा बेलायतमा लेफ्टिनेन्ट कर्नल थियो नि, नाम चाहिँ मैले के लामा हुनुहुन्थ्यो बिर्सेँ मैले, बेलायतमा उहाँ करिब करिब एक वर्ष होल्ड हुनुभयो होइन। र यसको सबभन्दा बढी मार चाहिँ सुरक्षा निकायलाई परेको मैले देखेँ कि प्रहरीका अधिकारीहरूको तपाईँ कुरा गर्नुहुन्छ भने, प्रहरीका युनिटहरूको कुरा गर्नुहुन्छ भनेपछि प्रहरीका धेरै युनिटहरू ब्ल्याक लिस्टेड थिए। ब्ल्याक लिस्टेड माने के हो भनेपछि त्यो ठाउँमा यदि कुनै प्रहरी कर्मचारी सरुवा भएर जान्छ भनेपछि उसले केही गरेको छैन भनेपछि पनि त्यो युनिटमा काम गरे बापत ऊ पनि ब्ल्याक लिस्टेड भइहाल्ने के। जस्तै म भ्याली क्राइममा थिएँ, भ्याली क्राइम ब्ल्याक लिस्टेड थियो, सिआइबीमा गएँ, सिआइबी ब्ल्याक लिस्टेड थियो, हाम्रो के भन्छ काठमाडौँ जिल्ला ब्ल्याक लिस्टेड थियो, यहाँका 10वटा लाइन ब्ल्याक लिस्टेड थियो काठमाडौँको होइन, बर्दिया ब्ल्याक लिस्टेड, यस्तै धेरै जिल्लाको प्रहरी कार्यालय पनि ब्ल्याक लिस्टेड थियो कि। र त्यसले गर्दा असर के आइदियो भनेपछि
त्यहाँ जाने हरेक व्यक्ति ब्ल्याक लिस्टमा पर्ने।
ब्ल्याक लिस्टमा परेको ठाउँमा कोही मान्छे सरुवा भएर जान्छ ऊ पनि ब्ल्याक लिस्ट भइहाल्ने के।
त्यसमा उनीहरू युएनमा पनि नेपाल प्रहरीको योगदान हुन्थ्यो, अब त्यहाँ पनि उनीहरूलाई रोक लाग्थ्यो
हो मैले अब तपाईँले त्यही इक्जाम्पल दिन थालेको हो। पुलिसका कर्मचारीहरू तपाईँको युएनमा गएका मान्छे युएनमा एक महिना डेढ महिनापछि फिर्ता पठाएका इक्जाम्पल पनि छन् ब्ल्याक लिस्टको कारण।
त्यो ब्ल्याक लिस्टको कारणले गर्दा।
र अल्टिमेटली यहाँ आएपछि त्यो के पनि देखिएन, के पनि भएको देखिएन। यो फेरि त्यसका तपाईँले दिउँला, यो पछि बुझ्न सजिलो हुन्छ कि। र कतिजना यो ट्रेनिङमा सेलेक्सन भए ब्ल्याक लिस्टेड भएकोले जानै पाएनन् विदेश होइन।
विदेश।
त्यो त करियरसँग जोडेको इस्यु हो कि उनीहरूको करियरसँग र विभागको स्वार्थ पनि जोडेको इस्यु हो कि त्यो भयो। र तपाईँले हेर्नुभएको होला बिस्तारै त्यो ब्ल्याक लिस्टेड युनिटहरू पनि हटे र ब्ल्याक लिस्टेड व्यक्तिहरू पनि बिस्तारै किन हटे भनेपछि कुनै पनि निकायले उसले हेर्ने दृष्टिकोण एउटा हुन्छ, तर सरकारले त राखेन त्यहाँ। यसमा धेरै काम चाहिँ विभागले गर्यो र कति काम चाहिँ व्यक्तिले इन्डिभिजुअल गरे कि उनले अप्ठ्यारो पऱ्यो नि त, इन्डिभिजुअल गरे, किनकि उनको परिवारको मुभमेन्ट, उनीहरूको मुभमेन्टमा त्यहाँ रेस्ट्रिक्सन लाग्न थाल्यो बाहिर पनि होइन, उनको करियरमा असर गर्न थालेपछि उनीहरू व्यक्तिगत रूपमा पनि लागेर ती कुरा चाहिँ क्लियर गरे कि क्लियर गरे। जस्तै अहिले पनि मेरो भनाइ के हो भनेपछि अहिले यहाँ हेरौँ न, हाम्रा पुलिसका आइजिपी, एपिएफका आइजिपी, गृहमन्त्री, गृह प्रधानमन्त्री, त्योपछि योभन्दा पहिलाका प्रधानमन्त्री, योभन्दा आयोगका ऊ धेरै माथि तपाईँको एउटा ब्लेम त लगाएको छ नि त होइन। त्यो त के हो भने चाहिँ मानवाधिकारले मानवाधिकारको दृष्टिकोणले लगायो कि, र त्यो सरकारले एक्सेप्ट गरेर यो कुरा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। र क्लियर भएको मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, धेरै पुलिस अफसरहरू, धेरै युनिटहरू पुलिसका क्लियर पनि भयो, यसबाट क्लियर पनि भयो क्या।
त्यो तपाईँहरूको पालामा चाहिँ ब्ल्याक लिस्टमा राख्ने चाहिँ कसले?
कसले यो अमेरिकन सबभन्दा बढी चाहिँ अमेरिकन एम्बेसीले राखिदिन्थ्यो, किनकि अब युएन लगायतको सब ठाउँमा लगानी उसकै छ।
कसले राख्ने?
युएन मिसनमा म तपाईँ हेर्नु भने फिल्ड अफिसरहरू हुन्छ नि, युएनका फिल्ड प्रोजेक्ट यो के भन्छ जुन मिसनहरूमा छ नि, मिसनमा तपाईँ लगानी हेर्नुहोस् त, यो युएनमा म जुन तपाईँको जुन उसको कन्ट्रिब्युसन छ नि चाइना र अमेरिकाको हेर्नुहोस् त, नियरली 40% छ भन्नुहोस् त। जुन फिल्डमा जुन जान्छ नि यो मिसनमा, यो पुलिसका सेनाका जुन खटेर जान्थ्यो नि डफ्फाहरू, त्यो जम्मै लगानी भनेको यिनीहरूकै लगानी हो कि, यिनीहरूको लगानीमा जाने हो, यिनीहरूले नै तयार गर्ने हो, यिनीहरूले नै पैसा दिएपछि युएनले लिएर जाने हो कि।
र यिनीहरूकै त्यहाँ केही न केही प्रभाव पनि रहन्छ।
अब होइन, के प्रभाव यिनले लगानी गर्छन् भनेपछि यदि यिनले ब्ल्याक लिस्टेड गरेको मान्छे जान्छ भने त्यसलाई काटिदिन्छन्। मैले भन्न खोजेको भने व्यक्तिगत रूपमा पनि व्यक्तिहरूले अप्रोच गरेर त्यो चाहिँ काटे पनि कि त्यो क्लियर पनि गरे। र अहिले पनि क्लियर गर्न किन जरुरी छ भनेपछि क्लियर गर्न जरुरी छ कि, क्लियर गर्न जरुरी छ।
सुदन गुरुङको के हुनसक्छ त?
होइन, सुदन गुरुङको मात्रै म भन्दैन, अब अर्कोतिर, अब अर्को विश्वको हेरौँ कि हाम्रो यहाँ फेरि हिजो अस्तिदेखि मैले के देखिरहेको छु भने यो ब्ल्याक लिस्टेडहरू छन्, यिनीहरू चाहिँ सत्ता छोड्नुपर्छ भन्ने कुरा गर्छन् कि। अब नेतान्याहु के हो भन्नुहोस् त, नेतान्याहु छ नि अहिले इजरायलको, उसको विरुद्धमा त ऊ छैन, यो के भन्छ
अन्तर्राष्ट्रिय पक्राउ पुर्जी छ,
युद्ध अपराधमा छैन भन्नुहोस् त। भारतका जुन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अमेरिकनहरूले ब्ल्याक लिस्टेड गरेका होइनन् भन्नुहोस् त, अमेरिका छिर्न नदिने गरी गरेका होइनन् भन्नुहोस् त।
पछि खोलिदियो।
त्यो स्वार्थले खोले तर बन्द त छैन नि त। अफ्रिकातिर गएर हेर, मैले यो पछि थप कुरा गरौँला। अफ्रिकाको तपाईँले के गर्नु पर्दैन, अफ्रिकाका धेरै धेरै ठाउँमा चाहे त्यहाँका सरकार प्रमुख होलान् या तपाईँको त्यहाँका मन्त्रीहरू होलान्, धेरैजनामाथि यस्तो चार्जहरू छ र कतिको उसमा इन्टरनेसनल वारेन्ट होला, कति देशमा त ब्ल्याक लिस्टेड गरेका छन्, कतिले युद्ध अपराध घोषणा गरेका छन्। त्यही कुरा फलोअप गर्नुपर्छ मेरो भनाइ होइन कि। मेरो भनाइ के हो भनेपछि यो बाहिर पनि छ यस्तो कुरा, तर नेपाल भनेको सानो देश हो है, फेरि नेपाल भनेको सानो देश हो होइन,
त्यो अन्तर्राष्ट्रिय शक्तिमा खेल्ने देश त होइन।
खेल्न पनि खेल्ने देश पनि होइन, नेतान्याहु जस्तो पनि होइन त्यो होइन। नेतान्याहुका मान्छे त गएर त्यहाँ युएनका कागज फागज च्यातेर त्यहीँ पड्केर हिँड्छन् तिनीहरू, त्यही रोस्टमै।
युएनकै सयौँ मान्छेको हत्या गरिदियो गाजामा इजरायलले।
हत्या गरेपछि पनि तपाईँले हेर्नुभएको थिएन त्यहाँको राजदूत हो कि के विदेश मन्त्रीले त्यो कागज च्यातेको हेर्नु भएन, युएनको रेजोल्युसन जम्मै च्यातिदियो कि त्यही रोस्टमै उभिएर च्यातेर उडाइदियो कि उसले। त्यो हैसियत हाम्रो छैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि जुन अहिले ह्युमन राइटले जुन कागजहरू यो जुन प्रतिवेदन दिएको छ नि, त्यसमा चाहिँ प्रश्न दिनुपर्छ कि भोलि दिन हाम्रो आइजिपी इन्टरपोलमा मुभमेन्ट गर्नुपर्ने होला होइन, एपिएफओ आइजिपी पनि बाहिर मुभमेन्ट गर्नुपर्ने हुन्छ र धेरै यस्ता योसँग जोडिएका जुन पुलिस अफसरहरू छन् नि उसको करियर पनि यसले असर गर्छ, त्यो चाहिँ क्लियर गर्नुपर्छ। र योभन्दा पहिला पनि क्लियर गरेका अनुभवहरू छन् कि यो
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध रासपा सांसद तथा रवि लामिछाने निकट व्यक्ति, तिनको नाम मैले बिर्सेँ, अनुहार याद छ, के बोहरा भन्ने छन् सम्भवतः, दीपक यस्तै केही, उनले मुद्दा हालेका छन् सर्वोच्चमा, कारण देखाउ आदेश जारी भएको छ।
दीपक भएर म चिन्छु दीपकलाई हो।
इतिहासमा योभन्दा अगाडि यस्तो घटना भएको थियो कि थिएन? अब यसको निप्टारा कसरी होला तपाईँको विवेचना?
होइन, मलाई थाहा छैन योभन्दा पहिला कुनै राजनीतिज्ञले यस्ता जुन एनजिओजहरूले गरेको कुराहरू हुन्छ नि, किनकि यो पनि करिब ह्युमन राइटको इस्यु हेऱ्यो तपाईँ एनजिओजहरूको पनि जोड्नुपर्ने हुन्छ कि जसले खालि ह्युमन राइटकै एरियामा काम गर्थे नि त, तिनले र उनले गरेको छ मलाई याद छैन कसैले मुद्दा हाले कि हालेनन् होइन, र प्रहरीले पनि मुद्दा हालेका होइनन्, प्रहरीले पनि आफूलाई क्लियर गर्ने काम मात्रै गर्यो कि। यो त के भयो भने हो स्वीकारे पनि, अमेरिकन एम्बेसीले स्वीकारे पनि, किनकि डकुमेन्ट यो हेर्दाखेरि पनि क्लियर पनि गर्यो उनीहरूले, रहन्छ जुन किसिमले प्रतिवेदनहरू आयो, जुन किसिमले आयो त्यो, किनकि ह्युमन राइटले गरे ह्युमन राइटको प्रस्पेक्टमा भयो होइन,
उनीहरूले स्वीकारे त्यस बेला।
सत्ता भनेको ठ्याक्कै ह्युमन राइटको आँखाबाट नचल्न पनि सक्ला।
नचल्न सक्छ कि, किनकि ऐन नियमले दिएका जिम्मेवारी तपाईँले ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ कि तपाईँले हेर्ने र उनीहरूको काम गराएको त्यहाँको माहौल ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ, त्योबाट क्लियर पनि भयो कि। अब दीपक बोहरा अदालत जानुभएको छ, अब इन्डिभिजुअल कतिजना जान सक्छन् भन्नुहोस् त, कतिजना जान सक्छन् कि? यो त के हो भनेपछि अदालत गयो भने पनि ह्युमन राइटकोले जुन प्रतिवेदन जारी गरेको छ नि त्यो अदालतले तपाईँको खारिज पनि गर्न त्यति सहज त छैन नि त। त्यो पनि एउटा संवैधानिक आयोग हो, संवैधानिक आयोगले उसले आफ्नो दृष्टिकोणले गरेको छ। भोलि दिन अदालतले पनि खारिज गरे तापनि इन्टरनेसनल कम्युनिटीले त्यसलाई मानिदिएपछि तपाईँ गर्नुहुन्छ कि भन्नुहोस् त?
अदालतमाथि नै प्रश्न पनि उठ्ला फेरि।
हो त। त्यसले गर्दा यी कुरामा सेन्सिटिभ हुनु जरुरी छ। मैले डे वानदेखि जबदेखि यो प्रतिवेदन बाहिर आयो नि, यो सरकारले एक्सेप्ट गर्नुपर्छ है। यो सरकारले एक्सेप्ट गरेर जुन यो क्लियर चाहिँ गर्नु जरुरी छ। यदि गरिएन भने सबभन्दा बढी मार चाहिँ यसले सुरक्षा निकायले झेल्छ। मैले किन भनेको भने यो विगतका अनुभवहरू छन् कि हामीसँग ब्याड एक्सपिरियन्सहरू छन् कि हामीहरूको उसमा।
हुन त सर, अमेरिकाले आफ्नो स्वार्थको लागि मानव अधिकारका डङ्का पिट्ने गरेको उदाहरण त हाम्रा सामु जीवितै छ। अर्को उसले फेरि तमाम मानव अधिकारको उपहास गर्दै हजारौँको हत्या गरेका उदाहरण पनि हाम्रा आँखा अगाडि नै छन्। यसै बिचमा फेरि अमेरिकालाई युद्ध अपराधमा कहीँ कतै न मुद्दा चलाइन्छ, त्यहाँमाथि फिफा वर्ल्ड कप पनि अमेरिकामा हुने, अझ शान्ति पुरस्कार के दिएको भन्ने चर्चा समेत सुन्नुपर्ने यो कानले। अनि तपाईँ नै भन्दै हुनुहुन्छ, नेपालको उदाहरण दिनुभयो, नेपाल ब्ल्याकलिस्टमा परेको थियो। संसारका कैयौँ उदाहरणहरू छन्, उनीहरू ब्ल्याकलिस्टमा छन्। नेतान्याहु विरुद्ध त अन्तर्राष्ट्रिय पक्राउ पुर्जी नै जारी भएको छ, उनलाई अमेरिकी भिटोले संरक्षण गरिरहेको छ। यसको के हो यो
यो नि यो तपाईँ कन्फ्युज हुन जरुरी छैन। तपाईँसँग मैले एकचोटि 3 घन्टा यसैमा गफ गरेको छु कि विश्व एउटा के छ भनेपछि अमेरिका भनेको विश्व महाशक्ति हो र विश्वलाई सञ्चालन गर्ने नियम पनि उसले बनाउँछ र विश्वलाई
सुरक्षा परिषद छ नि सर, 5वटा राष्ट्र छन्, अमेरिका एकतिर, 4वटा देश एकतिर परिदियो भनेदेखि त्यो त चेपुवामा पर्छ नि।
तपाईँ सक्नुहुन्न कि विश्व महाशक्ति सक्दैन नि त, सक्दैन नि त, सक्दैन कि कसरी ब्यान गर्न सक्छ अमेरिकालाई भन्नुहोस् त?
संयुक्त राष्ट्रसङ्घले उसलाई ब्यान गर्न सक्छ
उसले लखेटिदिन्छ उसले। विश्व महाशक्ति भनेको सानो कुरा होइन कि, एउटा कुरा तपाईँ बुझ्नुहोस् होइन। अब
भनेपछि त्यसको अपराध र उत्पीडनको शिकार यो संसारले भइराख्नुपर्ने।
भइराख्नुपर्छ, गर्नुहुन्छ के त अब तपाईँ? विश्व महाशक्ति भनेको अमेरिका हो, उसले गएर कुनै राष्ट्रको टाउकोमा पनि बजाइदिन सक्छ, कसैको खुट्टा पनि भाँदिरहेछ। अब इराकको भन्नुहोस् त, युएनबाट एउटा पास गरायो, उसमा छिरिदियो, के भन्छ अर्को देशमा छिरेर त्यहाँ गएर बजाइदियो
इरानमा सयौँ बालबालिकाको एकै चिहान बनाए त्यो अमेरिकाले, त्यहाँ मानवाधिकार उठेन।
हो, उसलाई के पनि हुँदैन, उसलाई उठ्दैन। तर
गाजामा लाखको हाराहारीमा तपाईँको चाहिँ बालबालिकादेखि लिएर वृद्ध वृद्धाको हत्या भएको छ, त्यहाँ फेरि मानवाधिकारको प्रश्नले उसलाई घेराबन्दी गर्दैन। अब फेरि अब हाम्रो देशको राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन तयार गरेको छ, त्यसमा गृहमन्त्री सुदन गुरुङ समेतलाई दोषी करार गरिएको छ भने रवि लामिछानेको त झनै बढी कसुरका रूपमा हेरिएको छ, अन्य व्यक्तिहरू पनि छन्। अब यिनीहरूलाई चाहिँ के हुन्छ त अन्तर्राष्ट्रिय समुदायमा या विश्व यात्रामा या अन्य देश जाँदाखेरि?
होइन त्यसैले मैले भने तपाईँको भोलिको दिन रेस्ट्रिक्सन लाग्न सक्छ। तपाईँलाई याद छैन, हाम्रा राष्ट्रका प्रमुखहरू अस्ट्रेलिया बेला जाँदाखेरि डराएका इक्जाम्पलहरू छन् नि होइन। योभन्दा पहिला प्रचण्ड सर्टन देश चाहिँ जानुहुन्थेन, ब्ल्याकलिस्टमा राख्थ्यो, पछि ब्ल्याकलिस्ट खोले पनि मोदीजीलाई खोले जस्तै उनी अमेरिका गए आए।
प्रचण्डलाई त अमेरिकाले ब्ल्याकलिस्टमै राखेको थियो।
अहिले फेरि ब्ल्याकलिस्ट ढोका बन्द गरिदिएछ, के थाहा तपाईँले? एयरपोर्टमा समातिदिने हो कि थाहा छैन तपाईँलाई त यो कुराहरू। यो के हो भने चाहिँ एउटा कुरा तपाईँ बुझ्नुहोस् कि जुन ठाउँबाट वर्ल्ड अर्डर चल्छ, जसले वर्ल्ड अर्डर बनाउँछ, जो महाशक्ति छ, त्यो भनेको अहिले अमेरिका हो। अमेरिकालाई कसले मुद्दा चलाउने भन्नुहोस् अहिलेको अवस्थामा?
गृहमन्त्री अब विदेश यात्रा गर्न सक्छन् सुदन गुरुङ?
गृहमन्त्री अहिले म भन्न सक्दैन तपाईँको, अहिले म भन्न सक्दैन, अहिले यो भन्न सक्दैन कि जुन ह्युमन राइटको जुन यो इस्युलाई कसरी लिएको छ यो भन्न सकिनँ।
सक्छन्।
यो तपाईँ अब जस्तै हाम्रो त्यो कर्नल लामा हुनुहुन्थ्यो नि, उहाँलाई थाहा थियो बेलायतलाई समात्छ भनेर, उहाँ त युएनमा गएको मान्छे बिदाको सिलसिलामा परिवार भेट्न बेलायत आउनुभएको कि, उहाँलाई थाहा थियो कहीँ भन्नुहोस् त?
नेतन्याहुलाई चाहिँ त्यो बेलायतले पक्रिन्छ कि पक्रिँदैन होला बेलायत गयो भने?
त्यति सहज उनी नजालन पनि सायद ओपन पनि गर्ला। यो त के हो भनेपछि बलियो अहिलेको विश्व भनेको तपाईँको करिब करिब हामीहरू ढुङ्गे युगमा गइरहेछौँ कि जोसँग तपाईँको मुङ्ग्रो छ उही बलियो छ कि अहिलेको उसमा, त्यही अवस्था देखिरहेको छ नि त। जसको हातमा मुङ्ग्रो छ त्यही बलियो छ होइन। यो अहिलेका जुन नियम कानुनहरू छ नि, जुन ह्युमन राइटको जुन मान्यताहरू छन्, त्यो त कसको लागि छन् भनेपछि कमजोर राष्ट्रहरू गरिबहरूको लागि छन् र थिचोमिचो गर्नको लागि छ नि त अहिलेको अवस्थामा।
सर, अन्तिममा छौँ हामी। नेपाल प्रहरीको सक्षमतामा प्रश्न त उठाउन सकिएन, तर उसलाई प्रविधि मैत्री र सूक्ष्म नियमनको चाहिँ कमी छ भनिन्छ। अधिकार त प्राप्त गर्छ प्रहरीले, तर त्यो प्रहरी कहीँ कतै व्यक्तिगत स्वार्थमा बिकेका कुरालाई पनि आशंकाका रूपमा हेरिन्छ। यसर्थ उसले त्यो सूचनाको दुरुपयोग नगरोस्। यसको अर्थ यो होइन कि उसलाई प्रविधि र सूचनाबाट टाढा राखौँ भनेको मतलब सीसीटीभी जति छन् देशभरि ती सबैमा प्रहरीको पहुँच छैन। एउटा निश्चित कार्यालयबाट उसले नियमित अनुगमन ती सीसीटीभीबाट गर्ने उसलाई एक्सेस छैन भनिन्छ। यसको वास्तविकता र यसलाई कसरी अगाडि बढाउनुपर्छ, के गरी सहज हुन्छ, के भन्नुहुन्छ?
होइन, जस्तै विदेशतिर हेर्नुहोस् न, तपाईँको विदेश, किनकि जापान जाँदाखेरि पनि हेऱ्यो हामीहरूले, चाइना जाँदाखेरि पनि हेऱ्यो, दुनियाँ जहाँ पनि गयो नि, खास गरी तपाईँले प्रविधिहरू हेर्नुपर्छ भने चाइना गयो हुन्छ कि अमेरिकाभन्दा पनि यता गयो हुन्छ होइन। बाटो तपाईँ कहीँ पुलिस देख्नुहुन्न, तर के छ भनेपछि सीसीटीभी लगायतले सबै पुलिसहरूलाई हेरिरहेको छ होइन। अब गाडीको मुभमेन्ट कुन गाडी कहाँ छ के छ भने तपाईँको उनीहरू त्यो प्रविधिबाट थाहा पाउँछन् कि हरेक कुरा, किनकि त्यो नम्बर प्लेटमा ट्र्याकर राखेको हुन्छ कि उनीहरूको। त्यसले गर्दा पुलिस हाम्रो यहाँ छ नि, यो पुलिस गली गली दौडिरहेको छ नि, तपाईँको पुलिसले सक्दैन कि यसरी। अबको जमाना भनेको प्रविधि मैत्री भयो, प्रविधिमा पुलिसलाई लिएर जानै पर्छ। र तपाईँले जति सङ्ख्या थपे पनि के हुन्छ भनेपछि म्यानुअल पुलिसिङ पनि चाहिन्छ पनि, त्यो पनि जरुरी छ फेरि होइन। तर के छ त्यसलाई जुन प्रविधि छ प्रविधिसँग जोड्नै पर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि के छ भनेपछि प्रहरीलाई अब रिसोर्सेसका कुराहरू भयो, साधन स्रोतका कुराहरू भयो, किनकि अब सुरक्षाका कुराहरू, यस सुरक्षासँग या पुलिससँग जोडेको कुराहरू, किनकि अब लगानी कुरा गर्छ नि मान्छेले। जबसम्म तपाईँको सुरक्षाको ग्यारेन्टी हुँदैन तबसम्म कहीँ लगानी हुँदैन कि। जबसम्म तपाईँले सुरक्षा ग्यारेन्टी दिनुहुन्न, सरकारले गर्ने जुन निर्माण लगायतको कुरा त्यो पनि हुँदैन कहीँ पनि। त्यसले गर्दा प्रहरीलाई त्यो प्रायोरिटाइज पनि गर्नुपर्ने हुन्छ। अब तपाईँले सीसीटीभी सोध्नुभयो, विदेशमा तपाईँ हेर्नुहोस् त पुलिस किन देखिन भने सीसीटीभीले हो। बेला त तपाईँ गयो भने तपाईँ एकछिन घुम्नुहोस् त तपाईँ 2 3 4 5 6 चोटि तपाईँ सीसीटीभीको तपाईँ कभरेजमा आइहाल्नुहुन्छ कि। हेरिरहेको छ नि तपाईँले कसैलाई।
त्यसमा सर नेपाल प्रहरीले जडान गरेका देशभरिका सीसीटीभीमा त उसको एक्सेस भयो, जस्तो निजी व्यक्तिहरूले सार्वजनिक स्थानको कभरेज गर्ने गरी व्यापारिक प्रतिष्ठानहरूले, विभिन्न कार्यालयहरूले जो जति राखेका छन् नि, प्रहरीको भन्दा बढी उनीहरूको सीसीटीभी छ।
अब नेपालमा होइन, मैले त्यो
अनि तिनीहरूमा एक्सेस प्रहरीले पाउने हो भनेदेखि यो प्रहरी अनुसन्धान तीव्र गतिमा आजभन्दा 100 गुणा बढीमा पनि जान सक्थ्यो होला मेनुअलभन्दा। प्रहरीलाई केले यो अवरोध गरिरहेको छ?
होइन, यो अवरोध भनेको तपाईँ के छ, पुलिसको हाम्रो यो कन्ट्रोल रुम भन्छ नि, कन्ट्रोल रुम पुलिसका पनि केही छन् काठमाडौँ भ्यालीमा, त्यो लिमिटेड नम्बर छ, ठ्याक्कै सङ्ख्या चाहिँ मलाई थाहा भएन अहिले कति छन् कति बिग्रेका छन्। र त्योदेखि बाहेक पनि के छ, कुनै स्कुलले आफ्नो राखेका छन्, कुनै तपाईँको यो स्कुलले राखेका छन्, कुनै उद्योगले राखेका छन्, कुनै
अन्त कार्यालयभित्रको कुरा भएन, सार्वजनिक स्थानको कभरेज गर्ने गरी राखेकाहरूमा त प्रहरीको एक्सेस डाइरेक्ट हुनु पर्यो नि।
होइन, मैले त्यही मैले तपाईँलाई भनेको, ती भनेको घरभित्रको म कुरा गरिरहेको छैन कि। जस्तै अब तपाईँको टोलमा पनि बाटो देखिने गरी त सीसीटीभी राखेको होला नि त, वडा राखेको छ, ती चाहिँ एउटा लुपमा आएर राखिएन कि, किनकि यो त प्रहरीले चाहेर हुँदैन, वडाले राखिरहेको छ।
ओडाले राखेको छ, टोल विकासले राखेको छ,
बजार व्यवस्थापन समिति छ नि, बजारले पनि व्यवस्थापन समितिले पनि निर्णय गरेर राखिदिन्छ। र जस्तै अब तपाईँले स्कुलले हेर्नुभयो भने ब्याङ्क, सुपर मार्केट सबले राखेका छन्।
बैङ्कले राखेको छ, सुपर मार्केटले,
यो सबले एउटा लुपमा लिएर आएर एउटा कति मेगापिक्सको राख्नुपर्ने हो होइन, पुलिसले चाहेको के छ जसबाट क्लियर पिक्चर पनि आउने। र यसको लागि तपाईँ एउटा प्रोजेक्टै चाहिन्छ नि त, किनकि त्यो सीसीटीभी मात्र राखेर भएन, सीसीटीभीबाट स्टोरेजका कुराहरू होलान् होइन।
स्टोरेज।
र यदि कसैले नयाँ सीसीटीभी घरभित्रको होइन घर बाहिर यदि बाटोमा राख्न खोजिरहेछ भनेपछि त्योलाई लिङ्क गर्नको लागि नियम के त, किनकि चाहियो नि त। अहिले तपाईँ गयो भने काठमाडौँभरि तपाईँले सीसीटीभी देखिन्छ कि, सीसीटीभी बिग्रेको छ कि, फङ्सन छ कि छैन कि, पुलिसको लुपमा जोडेको छ कि छैन। किनकि हाम्रै चन्डोल एरियामा जानु तपाईँ, चन्डोल एरियामा धेरै सीसीटीभी छन् जुन कि पुलिसको लुपमा जोडेको छैन तिनीहरू पनि। त्यहाँ मात्रै होइन कि नेपालभरि छन् यस्ता।
देश त हावैमा चलेको छ अहिलेसम्म पनि, त्यसको बारेमा नीति नियम कानुन विधि केही पनि छैन।
होइन, यो बनाइदियो भने के हुन्छ, पब्लिकलाई पनि सजिलो, पुलिसलाई पनि सजिलो हुन्छ कि।
होइन, आजसम्म नबनाउनुको मतलब यति पनि चेत छैन राज्यसँग।
होइन, प्राथमिकता फरक भयो कि हामीहरूका, हाम्रा प्राथमिकता फरक भयो, यी चाहिँ प्राथमिकतामै आएन कि, नआउँदाखेरिको समस्या हो यो।
किन किन ज्ञानको कमी कि चेतनाको कमी, कि आफ्नै अपराध पनि प्रहरीले तत्काल नदेखोस् नपत्ता नलगाओस् भन्ने हो?
होइन, प्राथमिकता होइन, चेतना कमी पनि होला होइन, त्यसले त्यो होइन, होइन त्यो प्राथमिकता नपर्नु, प्राथमिकतामा अरू पऱ्यो। योभन्दा पहिलाको प्राथमिकतामा कुन पऱ्यो भने वाइट बडी पऱ्यो, पैसा कहाँबाट आउँछ त्यही त पऱ्यो नि प्राथमिकतामा। यो त तपाईँ प्राथमिकता परेन, प्राथमिकतामा नपर्नेको समस्याहरू हो नि त। किनकि सीसीटीभीको कभरेज तपाईँले बढीभन्दा बढी गरिदियो भने यहाँ के छ भनेपछि अहिले पनि तपाईँ हेर्ने भने उद्योग वाणिज्य सङ्घसँग तपाईँ राम्रै उ गर्नुहोस् त, उद्योग वाणिज्य सङ्घले पनि हालिदिन्छ नि त। तर कुनै न कुनै ऐन नियमले त रेगुलेट गर्नु पऱ्यो नि यो कुराहरू। त्यसको लागि सरकारले आफ्नो त तयारी गर्नु पऱ्यो नि, आफ्नो त लगानी गर्नु पऱ्यो नि। सरकारले लगानी गर्नेवाला छैन।
नियामक निकायको कन्ट्रोल हुनु पर्यो।
नियामक निकाय कन्ट्रोल हुनु पऱ्यो, पुलिसको कन्ट्रोल हुनु पऱ्यो। जस्तै हाम्रो टोलो पनि हेर्छु म, सिसिटिभी छन् त्यहाँ, अब त्यो कहीँ लुपमा छैन, तिनीहरू आफ्नो आफ्नो तरिका राखेर होलान्। अब त्यो सिसिटिभी झुन्डाएको छ, त्यो काम गर्छ गर्दैन त्यो पनि थाहा छैन फेरि, होइन। यो समस्या के भने तपाईँको सबैलाई एउटा लुपमा ल्याउनु जरुरी छ। फेरि ल्यायो भने के हुन्छ भनेपछि गली गलीमा यो बाटो बाटो पुलिस तपाईँले दौडाइराख्नु जरुरी पनि हुँदैन नि। त्यो भएपछि तपाईँले हेर्न सक्नुहुन्छ नि काहीँ न काहीँबाट, र प्रहरीलाई पनि सजिलो हुन्छ, जनतालाई पनि सजिलो हुन्छ, होइन। र यसलाई किनकि अहिले विदेशतिर जानुहोस् तपाईँ, सानो घटना हुनसाथ कहीँ नभएको पुलिस एकैचोटि देखिन्छ कि उसले त हेरेको छैन काहीँ न काहीँबाट। त्योपछि प्रोग्राम सिसिटिभीहरू छन् उनीहरूको, कस्तो मान्छे खोजेको, काठमाडौँ भ्यालीभरिको पुलिसले त्यस्तै मान्छेमाथि फोकस गर्छ, कस्ता घटना खोजेको तपाईँको त्यही किसिमको घटना हुनसाथ अलर्ट पनि गर्छ, होइन। यो खालि सिसिटिभी मात्र राखेर होइन कि यी कुराहरू प्रोग्राम गर्ने गरी सिसिटिभी तपाईँले राख्यो भने के हुन्छ, काम गर्न पनि सजिलो हुन्छ कि। भएन भने तपाईँ कति ठाउँमा हेर्नुहुन्छ भन्नुहोस् त, त्यो हेरेर पनि साध्य हुन्न नि त फेरि।
अब यो सरकारप्रति आम युवाहरूको भरोसा छ र सँगसँगै प्रश्न पनि चौतर्फी उठेकै छन्। तपाईँ यो सरकारको अलिकति काम गराइमा कहीँ कतै आफ्नो कमजोरी ढाकछोप गर्नलाई केही केही स्टन्ट पनि गर्ने राजनीतिमा चलन छ भनिन्छ, संसारभरिकै अभ्यास। नेपालमा त्यो कहीँ कतै काम गर्नका लागि घोषणा होइन कि विषयान्तर गर्नको लागि भनिन्छ। किनभने सुदन गुरुङकै सन्दर्भमा उनको सम्पत्ति लगायतका विभिन्न माफिया बिचौलियासँगको उनको सम्बन्ध र सम्पत्तिको अपारदर्शिताको प्रश्नका सन्दर्भमा एकजना अच्युत प्रसाद भण्डारी नेतृत्वको चाहिँ छानबिन समिति गठन भएको थियो। त्यसले छानबिन त के गर्यो र चोख्याउने काम गर्यो भन्ने आलोचकहरूको भनाइ छ भने समर्थकहरूको सत्य कुरा आयो नि बाहिर, झुटो आरोप लगाएका थियौ भन्ने एउटा कुरा छ। अर्को भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेका सन्दर्भमा चीनबाट आयातित गाडीको भन्सार छली गराउनलाई उनको भूमिका र त्यसबापत 2 अरबभन्दा बढी उनले कमिसन खाएको भन्ने आरोप छ ती व्यापारीबाट। तर त्यसको संसदीय छानबिन गर्नलाई उनले अस्वीकार गरिदिए पछाडि अब त्यो बाटो बन्द भयो भन्ने कुरा पनि आइरहेको छ। सुदन गुरुङको सन्दर्भमा संसदीय समिति छानबिन नगरेर आफ्ना गोजीका मान्छे राखिएको थियो, चोख्याइयो भन्ने आलोचकहरूले भन्छन्। अब उनीहरूले त सत्य कुरा बाहिर आयो, झुटो आरोप लगाइएको थियो भन्छन्। भनिरहँदाखेरि आशा नेपाली जनताको छ, प्रश्न विरोधीहरूले गरिरहेका छन्, केही सचेत वर्गले आलोचनात्मक चेतबाट पनि जिज्ञासा राख्छ र त्यसबाट सत्य खोज्ने प्रयास पनि गर्छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मलाई थाहा छैन। एउटा चिज के हुन्छ भनेपछि अहिले हामीले त संसदमा हेर्ने हो, हामीले सञ्चार माध्यमले हेर्ने हो। यी दुइटै छानबिन समितिमाथि कसैले चित्त बुझाएको छैन। नबुझाएपछि के भयो भनेपछि संसदमा अहिले विरोधका जुन कुराहरू भइरहेको छ नि, यसमा थप उनीहरूले मसला पाएको जस्तो मैले फिल गरेँ कि। अब विश्वास नभएपछि समस्या के आउँछ भनेपछि जनार्दन शर्माजीको जुन काण्ड छ नि, त्यो काण्डले त अहिलेसम्म छोडेको छैन नि। एउटा होइन, त्यो पनि अर्थ मन्त्रालयकै एउटा समितिले गरेको थियो क्या, त्यो पनि संसदीय थिएन, त्यो पनि एउटा छानबिन समितिले गरेको थियो।
त्यो संसदीय छानबिन थियो होइन, त्यो त संसदीय
छानबिन समितिले गरिसकेपछि चोखाएपछि मुसा काण्ड, मुसाले तार काटेको भन्ने एउटा स्थापित जुन भयो नि, त्यो त अहिलेसम्म त्यही चलिरहेको छ नि त। विश्वास हुँदैन कि यस्ता कुराहरूमा। मलाई थाहा छैन उहाँहरू क्लियर के गर्नुभएको छ कि छैन कि
स्वर्णिम वाग्लेलाई के भन्नुहुन्छ?
होइन, उहाँको पनि मलाई थाहा छैन।
उनी घुसिया हुन् कि चोखा मान्छे हुन्?
होइन, मलाई थाहा छैन कुनै व्यक्ति, होइन, मलाई थाहा छैन उहाँको जो,
उनले नीतिगत भ्रष्टाचार गरे। अर्थमन्त्रीको हैसियतमा एउटा 2 अरबको घटना बाहिर आयो, यस्ता बाहिर नआएका कति खरबौँ खरबका होलान् भन्ने त्यो आशंका छ।
होइन मलाई थाहा होइन, मैले स्वर्णिम वाग्लेजीलाई म चिन्दै चिन्दैन उहाँलाई, भनेपछि उहाँको जिम्मा मैले कसरी लिने भन्नुहोस् त।
साँचो हो कि यो झुटो आरोप हो विरोधीले लगाएको?
एउटा कुरा के हुन्छ भनेपछि उहाँ
तपाईँको विवेचनाले के भन्छ? यी तमाम ताण्डवको त तपाईँ पनि त एउटा प्रत्यक्षदर्शी हो नि।
होइन ताण्डवको प्रत्यक्षदर्शी भए तापनि अब व्यक्तिको जिम्मा त लिन सकेन नि कसैको पनि, व्यक्तिको पेटभित्र चेरेर त हेर्न सकेन नि त। मैले मेरो जिम्मा लिन सकौँला, मैले त मेरो छोरा छोरी सबैको जिम्मा लिन सकिनँ नि त कति कुराहरूमा, साँच्ची हो नि यो त, होइन, लिन सकिन्न। त्यो एउटा चिज के बुझ्नुपर्छ हामीले भनेपछि तपाईँको यी दुईवटा समितिले गरेका छानबिन, त्यसमा प्रश्न चिन्ह त उठिरहेको छ नि अहिले। संसदीय समिति बनाउनुपर्छ भन्ने कुरा संसदभित्र आवाज उठिरहेको छ भने चाहिँ विश्वास नगरेको देखियो नि त्यहाँ।
अब हामीलाई विश्वास दिलाउनु भनेको उनीहरूलाई दिलाउनु भन्दा पनि त्यहाँ संसदभित्र विश्वास दिलाउनु पऱ्यो, पहिला विपक्षीहरूलाई विश्वास दिलाउनु पऱ्यो। अल्टिमेटली के हो भनेपछि यही इस्युलाई चाहिँ उफ्रिने भनेको संसदमा हो, राजनीति यो त्यही उफ्रिने हो, त्यहाँ चाहिँ प्रश्न गर्न जरुरी छ जस्तो लाग्छ मलाई। भयो
किन विश्वास नगर्नुको मतलब गल्तीबाट भागेको अर्थमा पनि लाउन सकिन्छ? शङ्कास्पद, तपाईँहरू त शङ्का गरेर सत्य खोज्ने हो नि त, पुरानो यहाँको अनुभव
होइन? हो, कति कुरा के छ भने तपाईँको यहाँ हरेक कुरा धुलाउनुको लागि एउटा समिति बनाइदिने भन्ने अहिले होइन कि पहिलादेखिकै चोख्याउनुको लागि समितिहरू बनाइन्छ भन्ने पहिलादेखिकै चलिआएको कुरा हो कि अहिले होइन कि पहिलादेखि नै यो कुरा चलिआएको छ होइन।
धुलाउन भनेको चोख्याउन।
त्यसले गर्दाखेरि कति ठाउँमा तपाईँले हेर्नुभएको होला संसदीय समिति बनाउनु पनि चलन छ नि त। त्यो बनाउने कारण चाहिँ त्यो हो कि त्यो बनाएपछि अब त्यसले त्यहाँ त फेरि सबै दलका मान्छेहरू हुन्छन् नि, सबै दलका मान्छे बसेर यदि त्यो कुरा चाहिँ क्लियर गर्छन् भनेपछि त्यहाँ फेरि शङ्का उपशङ्का रहन्न र जनताले पनि मलाई के लाग्छ संसदीय सबै दल मिलेर बनेको जुन समिति छ नि त्यसमाथि विश्वास पनि गर्छन् क्या। फेरि
फेरि रासपा समर्थकहरूले भन्छन् तिमीहरूको यो प्रश्न गर्ने औकात के, तिमीहरूको नेता त हेर न आर्जु राणा र शेरबहादुर देशै छोडेर भागे भट्टचारीका नाइके, सत्य थिए भनेदेखि त फेस गर्थ्यो होला नि कानुनलाई। अनि त्यस्ता घुसियाका समर्थकहरूले हामी जस्ता पवित्रहरूको सरकारमाथि प्रश्न उठाउने भन्ने उनीहरूको आक्रोश छ सामाजिक सञ्जालमा।
होइन यसले द्वन्द्व निम्ताउँछ क्या, तपाईँ द्वन्द्व निम्ताउँछ, यो कुराहरूले द्वन्द्व निम्ताउँछ। भन्नुहोस् त एउटा प्रधानमन्त्री आएर संसदमा अन्त्याक्षरी खेले जस्तो गर्नुभयो नि उहाँले, जुन दिन अन्ताक्षरी खेल्नुभयो जुन दिन, त्यो दिनदेखि त संसदै बन्छ नि त आजको डेटसम्म भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि संसद भनेको विपक्षीको हो कि विपक्षीले यदि कुनै मागहरू उठाइरहेछन्, यदि उनीहरूले कुनै इस्युजहरूलाई क्यारी ओभर गरिरहेछन् भनेपछि प्रस्ताउने काम त सरकारको हो नि त। तपाईँले न्यु खोज्नुहुन्छ भनेपछि भित्र फेरि त्यही जुन हामीले देखिरहेको छौँ तमासा, त्यो जारी रहन्छ तमासा, त्यो चाहिँ के भन्नु सक्नुहुन्छ तपाईँले?
होइन, पढे लेखेकै विद्वानहरूले भन्छन् हर्केको के औकात, जम्मा जम्मी 3वटा सिटमा जितेको थियो, चाँडै कतिवटा समानुपातिकमा ल्यायो, त्यो पनि एउटा त उपसभामुखमा पदै काटियो, त्यसको विरोध गर्ने के औकात दुई तिहाईको सरकारका विरुद्ध जितेर आउनु पर्थ्यो विरोध गर्नलाई, हार्नेको पनि विरोध सुन्ने कुरा हुन्छ भन्छन् पढे लेखेका, त्यो पनि डाक्टरै पनि कहीँ कतै उपाधि धारण गरेका व्यक्तिले।
त्यो भनेर हुँदैन कि अब
अनि को कसको सत्य भनाइ हो?
अहिले सोसियल मिडिया तपाईँ हेरेर पनि साध्य हुँदैन कि अब सोसियल मिडियामा
विद्यावारिधि गरेका छन्, विषयगत ज्ञान छ
होइन, यहाँ त समस्या कस्तो भइदियो भनेपछि विद्यावारिधि गरेको होलान् या तपाईँको विज्ञहरू होलान्, फेरि हाम्रो यहाँका विज्ञ भनेको तपाईँको कहीँ न कहीँ अलायन भएका विज्ञहरू पनि धेरै जस्तो छन् कि। मैले फेरि उहाँको समर्थनमा पनि मैले भनेको होइन, मैले अहिले हर्कजी मान्य हुनुभएको छ नि, गाली कसरी गर्ने भन्नुहोस् त? कमसेकम जितेर त आएको छ नि त्यो मान्छे, एउटा सिट भए पनि दुईवटा सिट भए पनि जितेर त आएको छ नि, कमसेकम संसदभित्र त उपस्थित छ नि त्यो मान्छेको, होइन? त्यसले गर्दाखेरि के हो भने चाहिँ उनीहरूले यदि कुनै इस्युजहरू उनले मात्रै होइन कि सबै जति पनि विपक्षी राजनीतिक दलहरू छन् नि सबैले मिलेर उठाएका इस्युजहरू छन् नि त संसदमा। अहिले संसद चलिरहेको छैन भन्नुहोस् त। सरकारको नीति तथा कार्यक्रम यो बजेट जुन छ बजेट पास नहुने अवस्था छ अहिले भन्नुहोस् त। यो त के हो भनेपछि विश्वासको कहीँ न कहीँ सङ्कट छ कि यसले राम्रो चाहिँ कसैले पनि राम्रो गर्छ
होइन। अब त विपक्षीले पनि स्वीकारिसके। बालेन्द्र शाहले भन्नुपर्ने कुरा परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा भनिदिए। अब कालापानी लिपुलेख लिम्पियाधुरा लगायतका भारत अतिक्रमित भूमिका सन्दर्भमा हाम्रो दाबी कायमै छ। त्यो भनाइ भनेको यो अन्तर्सीमा चाहिँ नागरिकहरूको चाहिँ भोग चलनमा आएको चाहिँ नै विचलन हो। एकअर्काले चाहिँ नेपाली नागरिकताधारीहरूले कहीँ कतै परापूर्वकालदेखि भारतीय भूमि पनि उपभोग गर्दै आएको भन्ने कुरा प्रष्ट गरिसके पछाडि त्यो भनाइमा कहीँ कतै नमिलेको सुधारिसकेपछि संसद चल्ने भइसक्यो।
होइन। मैले बुझेँ
बालेन्द्र शाह अब बोल्नुपर्ने भएन। बालेन्द्र शाह निश्चित ठाउँमा अदृश्य रूपमा शासन गर्छन् देशको, विपक्षीले पनि स्वीकारिसके।
होइन, हेरौँ अब होइन ठिकै छ त्यो, किनकि अब यसमा हामीले क्लिन चिट दिनुभन्दा पनि संसदले त्यो कुरा स्वीकार गर्नु पऱ्यो नि त। अब हेरौँ संसद कसरी अगाडि जान्छ। उनीहरूले जुन प्रधानमन्त्रीको जुन संसदमा आएर जवाब दिने कुरा छ नि त, जवाब दिनुपर्छ जुन भनाइले गर्दा हो नि अहिलेसम्म रोकिएको। अब हेरौँ यो कुराले गर्दा रोकिन्छ कि के हुन्छ।
किन इतिहासमा चाहिँ सधैँ प्रधानमन्त्री सांसदहरू जनताप्रति उत्तरदायी हुने अनि प्रधानमन्त्री तिनै जनताका प्रतिनिधि सांसद संसदप्रति उत्तरदायी हुने संवैधानिक व्यवस्था विगतमा त्यो अभ्यास। यसपटक चाहिँ उनले साँचो अर्थमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री म हुँ भन्ने अर्थमा उनले सिधै म जनताप्रति उत्तरदायी हुन्छु भन्ने आशय व्यक्त गरे। यो निरन्तरताको क्रम भङ्ग हो कि विधिको शासनको उल्लङ्घन हो, के भन्नुहुन्छ?
होइन, यो अहिलेको हिसाबले हेर्नुहुन्छ भने विधिको शासन उल्लङ्घन हो कि, किनकि अहिले तपाईँको संसद, अहिलेको संविधान त्यही संविधान छ हामीसँग, संसदलाई चलाउने नियमावली ऐन नियम त्यही छ र जति पनि नियम ऐन छन् त्यो पुरानो ऐन नियमहरू छन् कि यदि ऐन नियमभित्र बसेर तपाईँ क्रमभङ्ग गर्न खोज्नुहुन्छ भनेपछि त्यो चाहिँ फेरि कानुनदेखि बाहिर गएर तपाईँ कुरा गरेको मानिन्छ क्या फेरि, त्यो चाहिँ बुझ्नुपर्छ होइन। भोलि दिन संविधान चेन्ज होला र जुन किसिमको उहाँले रोल खेल्नु खोज्नु भएको छ त्यो रोल चाहिँ संविधानले देखाउला पनि, उहाँले बाटो पनि होला, त्यो त भोलिको दिन हो नि त। अहिले यदि तपाईँ हुनुहुन्छ भनेपछि जे संविधान छ, जे नियम छ, जे ऐन छ त्यो त मान्नु पऱ्यो नि त। अहिलेको समस्या जुन संसदभित्रको विपक्षीको जुन मागहरू छ नि तपाईँ हेर्नुहुन्छ भनेपछि उनीहरूले संसद सञ्चालन गर्ने जो ऐन नियमहरू थियो त्योभित्र बसेर कुरा गरिरहेछन् कि संविधानभित्र बसेर कुरा गरिरहेछन् नि त, त्यो त मान्नु पऱ्यो नि त अहिलेको अवस्थामा।
अहिले के विवेचना गरिन्छ भने अहिले नै उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अभ्यासमा शासन गरिरहेका छन्। भोलि यो संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने अनि आफू राष्ट्रपतिको उम्मेदवार हुने, स्वत यो अहिलेको काम कारबाही उनको विधि जुन अभ्यास छ, प्रस्तुतिको कला छ, त्यसले उनलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाइहाल्छ। त्यो बेला त उनी सर्वशक्तिमान हुन्छन् अनि त्यस बेला चाहिँ उनले आफ्नो शक्ति देखाउँछन्। अहिले त प्रत्यक्ष निर्वाचित होइनन् भन्ने आशयमा संविधान संशोधनको पनि तयारी हुँदैछ भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
मलाई थाहा छैन यो संविधान संशोधन कसरी हुन्छ हुन्न, भोलि दिन तपाईँको दुई तिहाईबाट पास हुन्छ हुन्न होइन, पब्लिकसँग यो के भन्छ बहसमा जाँदाखेरि पब्लिकले कुन रूपमा लिन्छन् र त्योभन्दा महत्त्वपूर्ण के छ भनेपछि विश्वका महाशक्तिहरूले पनि हेरिरहेका छन्, उनका पनि स्वार्थ छन्, उनीहरूले कुन रूपमा अगाडि बढाउन खोज्छन् त्यो पनि हेर्नुपर्ने हुन्छ कि फेरि हामीले भित्र मात्रै सबै कुरा चाहेर हुँदैन है। फेरि एउटा कुरा चाहिँ त्यो प्रश्न बुझ्नुहोस्, किनकि हाम्रो संविधान योभन्दा पहिला पनि संविधान आउँदाखेरि पनि धेरैका चासो छ, त्यसमा धेरैका चासो सम्बोधन पनि गरेका छन्, कतिका चासोहरू सम्बोधन नगर्दाखेरिका त्यसका समस्या हो।
भारतले त नाकाबन्दी नै लायो हो।
त्यसले गर्दा यो पनि बुझ्नुहोस् है, संविधान तपाईँले माथि चाहेर भन्दैन, यो कुरा चाहिँ प्रश्न बुझ्नुहोस् तपाईँले। विगतका इक्जाम्पलहरू छन् नि हामीहरूका,
सर, यहाँले ठ्याक्कै कति प्रतिशत चाहिँ नेपालबाट बाहिर गयो भने गृहमन्त्री सुधन गुरुङ पक्राउ पर्ने सम्भावना हुन्छ?
म भन्न सक्दैन अहिले यो कुरा भन्न सक्दैन।
अनुमान गर्न सक्दैन
होइन, म अनुमान, तपाईँ अनुमान गर्न सक्नु, तपाईँ बाहिर जानु त्यो पछि थाहा हुन्छ कि कसरी भन्नुहुन्छ तपाईँले थाहा छ अहिले ब्ल्याक लिस्ट गरेको छ अमेरिकाले भनेको छैन नि कसैले पनि, होइन थाहै हुन्न त्यो त।
भनेर गर्छ?
पुलिसको समस्या के हुन्थ्यो भनेपछि तपाईँको जुन मैले ब्ल्याक लिस्टको कुरा गरेँ नि, हामीले ट्रेनिङमा नोमिनेट गरेँ, ट्रेनिङमा नोमिनेट गरेर मान्छे पठाएपछि पो थाहा हुने ब्ल्याक लिस्ट छ भनेर, मान्छेलाई थाहै छैन को ब्ल्याक लिस्ट छ, थाहै हुन्न कि यो।
ए,
कर्नल लामालाई थाहा थियो भन्नुहोस् त, उहाँ अमेरिका बेला त ब्ल्याक लिस्ट हुन्छ थाहा थियो, थाहै हुन्न कि कुरा
यदि ब्ल्याकलिस्टमा छन् भनेदेखि भारतमा चाहिँ पक्राउ पर्ने सम्भावना हुन्छ हुँदैन?
किन नहोला यो। अब उहाँको नियमले अहिले के भन्छ त्यो भन्न सक्दैन मैले, त्यो भन्न सक्दैन, तपाईँ भन्न सक्नुहुन्न कि
अमेरिकाले राखेको ब्ल्याकलिस्ट चाहिँ चिनमा चाहिँ लागू हुँदैन, के हुन्छ?
होइन। यो हरेक एउटा के छ भनेपछि हरेक देशको कानुनले जस्तै कति के यो युद्ध अपराध सम्बन्धी इस्युजमा होइन लगायतका बाल सर्टन इस्युजहरूमा के हुन्छ भनेपछि नेपालमा गरेको अपराध पनि कति देशले आफ्नो देशमा पनि गरेको अपराधको रूपमा लिन्छन् कि।
तपाईँहरूको सन्दर्भमा चिनले चाहिँ कसरी लिएको थियो त्यो बेलाको?
म भन्न सक्दिनँ चिनले कसरी लिएको थियो, म त्यो चिनले लिएको थिएन, त्यो बेला लिएको थिएन, चिनले लिएको हो, चिनले चाहिँ ब्ल्याक लिस्ट गरेको थिएन होइन, भारतले गरेको देखिन्थेन त्यो बेला, किनकि म त ट्रेनिङ डाइरेक्टरेटमा पनि बसेँ नि त, जसले सेलेक्सन गर्छ होइन, त्यो बेला थिएन।
चिनले लिएको थिएन, अरू देशले लिएको थियो। ए अँ,
सबभन्दा प्रब्लम चाहिँ अमेरिकाको थियो कि त्यो बेला, र त्यो बेला हामीले अमेरिकनहरूसँग पनि बोलेर कुरा गरेको थिएँ र उनको पनि समस्या के भने चाहिँ उनलाई पनि थाहा छैन ब्ल्याक लिस्टेड कति छन् भन्ने कुरा पनि रेकर्डेड छैन कि।
कसले गर्दो रहेछ उनीहरूको चाहिँ?
त्यो त अमेरिका पठाएपछि अमेरिकाबाट गर्दो रहेछ क्या फेरि, अमेरिकाको जुन यो यिनीहरूको ट्रेनिङसँग जोडेको इन्स्टिट्युसन उसले गर्दो रहेछ।
त्यो त्यति स्वतन्त्र र शक्तिशाली हुँदो रहेछ, गोप्य पनि त्यसरी हुँदो रहेछ त्यो युनिट जो अमेरिकाको।
होइन भन्नु सक्नु तपाईँ, अब कति त गुगलमा सर्च गरे पनि ब्ल्याक लिस्टेड भएको छन् कि, त्यसले गर्दाखेरि तपाईँ भन्नै सक्नुहुन्न यो। अहिले पनि कतिजना ब्ल्याक लिस्टेड छन् छैनन् तपाईँ परेपछि पो थाहा हुन्छ तपाईँलाई, भन्नै सक्नुहुन्न यो,
भनेपछि सुधन गुरुङ पक्राउ पर्दैनन् पनि भन्न सकिन्न बाहिर गएका बेला
तपाईँ भन्नै सक्नुहुन्न अहिले उहाँ ब्ल्याक लिस्टेड हो कि होइन, कुन देशले गरेको छ कि छैन। सुदन गुरुको मात्रै म कुरा गर्दैन, जस्तो अब ह्युमन राइटले जुन तेर्साएको कुरा यो रिपोर्टले तेर्साएको छ नि त, त्यो थाहै छैन कसैलाई पनि कि अब कुन रूपमा उनीहरूले स्वीकार गरेका छन्, कुन रूपमा लिएका छन्, तपाईँले भिसा नदिने रूपमा लिएका छन् कि।
जति व्यक्ति छन्।
यो त फेरि ऊ जस्तो पनि होइन नि त, यो तपाईँको जुन 10 वर्ष द्वन्द्वमा ब्ल्याक लिस्टेड गरेको जस्तो पनि होइन नि त। त्यो बेला त करिब करिब युद्ध अपराधको रूपमा छ नि त, दरेका छ नि हाम्रा के भन्छ, त्यो बेला उनले युद्ध अपराधको रूपमा लिएको छ नि त।
त्यो र यो अवस्था फरक छ कि, यो अवस्था फरक छ तपाईँको।
सर, राष्ट्रिय मानवाधिकार आयोगले हिमानी सिंहको नाम पनि उल्लेख गरेको छ, त्यो
होइन, मलाई थाहा छैन उहाँ को हो, मलाई थाहा छैन फेरि।
ज्ञानेन्द्रकी बुहारी हो?
होइन, मलाई थाहा छैन को हो उहाँ। नाम चाहिँ आयो, मान्छेले आफ्नो किसिमले लिन्छन्।
उनको फेरि माइतको थर चाहिँ हिमानी सिंहै हो क्यारे,
हो, मलाई थाहा छैन। अब अर्को पनि कोही हिमानी सिंह छन् कि अहिले भन्न सकिनँ, मलाई थाहा छैन को हो उहाँ,
केही अनुमान?
मलाई थाहा छैन। अब उहाँ युवराज धीराजी के भन्छ, युवरागी हो कि होइन मलाई थाहा छैन फेरि यो कुरा।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मैले सोध्न छुटाएका यहाँले थप जवाफ दिएर क्लियर गर्नुपर्ने केही छ?
होइन, केही पनि छैन।